प्रभुको घरमा सबलाई स्वागत छ। प्रभुको उपस्थितिमा जो जतिजना चर्च आउनुभएको छ तपाईँलाई बहुत ठुलो ठुलो बधाई, ठुलो ठुलो बधाई, बिग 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 कङ्ग्रेचुलेसन्स तपाईँलाई। हालेलुया। ठुलो बधाई छ तपाईँलाई, ठुलो रियल बधाई छ तपाईँलाई, ठुलो। आफ्नो हात उचाल्नेछौँ परमेश्वरको वचन सुन्नको लागि, छिटोभन्दा छिटो तयार हुनेछौँ, स्पिरिटलाई तयार गर्नेछौँ, आफ्नो बडीलाई। चर्च उच्च स्वरमा स्वर्गतिर हेर्दै परमेश्वरसँग सहायता माग्नु वचन सुन्नको लागि। आफ्नो हात उचाल्दै परमेश्वरको वर्डको लागि प्रार्थना गर्नेछौँ। जो वचनमा सुनौँ, सौगुना फल लिएर आउन सकौँ। शैतानले मेरो हृदयबाट, मेरो मनबाट आजको वचन खोसेर लान नपाओस्। यीशु मसीहको ब्लडले सिल गर्नु, सिल गर्नु, सिल गर्नु। यसलाई वचनलाई सुरक्षित गर्नु अगाडि नै गर्नु, गर्नु, गर्नु अगाडि नै। उचाल्नु, उचाल्नु आफ्नो हातहरू। शैतानलाई डाँट्नु, हर अन्धकारका शक्तिलाई डाँट्नु, वरिपरिका वातावरणलाई डाँट्नु यीशुको नाममा। कमान्ड गर्नु, कमान्ड गर्नु, यीशु मसीहको नाममा कमान्ड गर्नु, आज्ञा गर्नु, हुकुम गर्नु, शैतानलाई डाँट्नु। मेरो वरपरबाट जा दुष्ट आत्मा, जा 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 जा। हर नराम्रा वातावरण म आउट गर्छु मेरो वरिपरिबाट। Thank you Jesus. यीशु मसीहको जीवित नामले माग्छौँ, सबले भन्नेछौँ आमेन, हालेलुया। आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ, सुन्नेछौँ। हामी वरदानहरूको बारेमा सिक्दैछौँ। आजको वरदान 13औं वरदान हो, होइन? 13, नम्बर 13, गिफ्ट अफ 13, 13औं, 14 र 15, 13औं, त्यसपछि 14औं, त्यसपछि 15औं। सो आजको 13औं वरदानमा, 13 नम्बरको वरदानमा के परेको छ? विश्वास, फेथ। उच्च स्वरमा भन्नु विश्वास। फेथ, इङ्ग्लिसमा फेथ भन्छ अथवा बिलिभ, र यसलाई नेपालीमा विश्वास। ठिक छ। आजको पहिलो अथवा 13 नम्बरको वरदान हो फेथ, विश्वास। हामी हेर्नेछौँ हिब्रूको पुस्तक 11:1 त्योभन्दा अगाडि फेथलाई परमेश्वरको वचनमा, फेथको वरदानलाई, विश्वासको वरदानलाई परमेश्वर वचनले कहाँ मेन्सन गरेको छ, कहाँ राखेको छ, त्यो हामी पढ्नेछौँ। जो चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको 9 पदमा हामी पढ्नेछौँ। स्क्रिनमा पढ्नेछौँ, तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। बाइबल निकाल्नु, अब बाइबल भिज्दैन, पानी बन्द भएको छ। कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने। हामीले गएको हप्ता सिक्दै थियौँ, कसैलाई बुद्धिको कुरा बोल्ने, कसैलाई ज्ञानको कुरा बोल्ने। र यहाँ 9 पदमा कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने। आमीन। कसद्वारा? उनै पवित्र आत्माद्वारा। पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा एक परमेश्वर हुनुहुन्छ। भन्नु, पवित्र आत्मा एक परमेश्वर हुनुहुन्छ। यो कोही छुट्टै आत्मा होइन, यो कोही डिफ्रेन्ट आत्मा होइन, उही आत्मा र प्रभुको आत्मा। हालेलुया। जुन दिन पेन्तिकोसको दिन पहिलोचोटि धरतीमा आउनुभएको थियो, त्यही आत्मा। कसको आत्मा? परमेश्वरको आत्मा, जो आदिमा हुनुहुन्थ्यो, सुरुमा उत्पत्तिको 1 अध्यायको 1 पदमा हुनुहुन्थ्यो, पुरानो नियममा पनि हुनुहुन्थ्यो पवित्र आत्मा। हालेलुया। र नयाँ करारमा पनि हुनुहुन्थ्यो, नयाँ मण्डलीसँग पनि हुनुहुन्छ, इजरायल हाम्रा पिता पुर्खाहरूसँग पनि हुनुहुन्थ्यो, अगमवक्ताहरूसँग हुनुहुन्थ्यो, राजाहरूसँग हुनुहुन्थ्यो पवित्र आत्मा। सुन्दै हुनुहुन्छ? बाइबलमा लेखिएको छ, साउलबाट जब परमेश्वरको आत्मा परमेश्वरले निकाल्नुभयो, त्यसपछि अर्को आत्माले के गर्यो? छोप्यो, एट्याक गर्यो। बाइबलमा लेखिएको छ, हानिकारक आत्मा, हानि गर्ने आत्मा, नोक्सान गर्ने आत्मा। नोक्सान गर्ने आत्मा परमेश्वरको आत्मा होइन, तर पनि त्यहाँ लेखिएको छ परमेश्वरबाट हानिकारक आत्माले त्यसलाई के गर्यो? एट्याक गर्यो। परमेश्वरको इच्छा भयो कि साउललाई हानिकारक आत्माले अब यसलाई छोपोस् अथवा यसलाई एट्याक गरोस्। र परमेश्वरले आफ्नो आत्मा कसलाई दिनुभयो? दाउदलाई दिनुभयो। र दाउद इजरायलको राजा भयो।
आमेन। सो आदिमा पनि हुनुहुन्थ्यो परमेश्वरको आत्मा, जो चाहिँ पानीमाथि के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यस बखत पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। परमेश्वरको आत्मा, प्रभुको आत्मा, उनै पवित्र आत्माद्वारा कसैलाई विश्वास गर्ने। आमेन। विश्वास गर्ने, कसैलाई परमेश्वरले त्यो वरदान दिनुभएको छ जसले विश्वास गर्छ अथवा विश्वास पाइन्छ उसको जीवनमा। आमेन, हालेलुया। जससँग विश्वासको वरदान हुन्छ, फेथको वरदान हुन्छ, त्यसमा विश्वास प्रशस्त हुन्छ। यो व्यक्तिलाई विश्वासको बारेमा ज्यादा टिचिङ दिनु पर्दैन, ज्यादा मेसेज दिनु पर्दैन। यदि विश्वासको वरदान अलरेडी तपाईँको जीवनमा छ भने तपाईँलाई लामो लामो टिचिङ दिन पर्दैन, किनकि अलरेडी परमेश्वरको गिफ्ट जो वरदान जो विश्वासको छ त्यो तपाईँमा आउँछ र तपाईँले सजिलै विश्वास गर्नुहुन्छ, सजिलै तपाईँ पत्यार गर्नुहुन्छ एक अर्कालाई। हालेलुया। विश्वासको वरदानले तपाईँलाई के गर्छ? अरूमाथि पत्यार गर्न, अरूमाथि भरोसा गर्न, अरूलाई ट्रस्ट गर्न तपाईँलाई हेल्प गर्छ यो चिजले। मैले सुनिनँ चर्च, कसैलाई यस्तो आत्मा छ, यस्तो मतलब विश्वासको वरदान छैन, 5 रुपियाँको लागि पनि विश्वास गर्दैन। कसलाई? वाइफमाथि। वाइफले थोरै 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ बढी खर्च गर्यो बजार जाँदा, ए हिसाब किताब ल्याऊ, पुरा क्यालकुलेटर लिएर बस्छन् श्रीमानजीहरू। हो, श्रीमती पनि कम छैनन्, श्रीमतीले पनि पुरा हिसाब किताब माग्छन् क्यालकुलेटर लिएर। बस 500 रुपियाँ श्रीमानले कहीँ खर्च गर्नुभयो श्रीमतीलाई जानकारी नगरिकन, होइन? त्यसपछि के हुन्छ? बस क्यालकुलेटर लिएर बस्छन्। यिनीहरूमा विश्वास छैन। विवाहमा चाहिँ तीनवटा शब्द अक्षरहरू छन्, विवाह, विवाह। विवाहको पहिलो अक्षर के हो? Trust to each other. आमेन। एकले अर्कालाई के गर? विश्वास गर, बिलिभ गर, तब चल्छ विवाह, तब तिम्रो विवाह लास्टिङ हुन्छ। हालेलुया। कौनसित बोलेर आई, कौनसित हिँडेर आई, कौनसित बोल्यो मान्छे, कौनसित बोलेर आए नि, कौनसित घुमेर आए नि। सुन्दै हुनुहुन्छ? किनकि विश्वास छैन। वचनले भन्छ बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। हालेलुया। बिना विश्वास न परमेश्वरलाई रिझाउन सक्नुहुन्छ, न श्रीमतीलाई, न श्रीमानलाई। त्यसकारण तपाईँको लाइफमा विश्वास बहुत जरुरी छ। सबले भन्ने छ हालेलुया। बहुत जरुरी छ विश्वासवाला वरदान। आमेन। विश्वास वरदान जो तपाईँमा छ, तपाईँले सजिलै अरूलाई के गर्नुहुन्छ? ट्रस्ट गर्नुहुन्छ। शङ्का हुँदैन, डाउट आउँदैन। सबले भन्नेछ आमेन। एकचोटि हेर्नेछौँ शब्दार्थमा विश्वास, फेथ के हो? स्क्रिनमा हेर्नेछौँ। हेर्नुहोस् स्क्रिनमा। कुनै काम, कुरो, व्यक्ति, मत, नीति आदिप्रति हुने सत्यताको धारणा। ठिक छ, एक यो धारणा हो। के को धारणा? सत्यताको। कुनै काममाथि, कुनै कुरोमाथि, व्यक्तिमाथि, कसैको मतमाथि, सहमतिमाथि अथवा कसैको नीतिमाथि के गरिन्छ? यसले एक सत्यताको एक धारणा हो भने अर्को दृढ आस्था, के अरे दृढ आस्था, स्ट्रङ एक होप, स्ट्रङ एक फेथ, यो के हो? विश्वास हो। के अरे दृढ आस्था, पत्यार, अघि मैले भन्दै थिएँ नि पत्यार गर्ने, पत्यार, आस्था, श्रद्धा पनि आउँदो रहेछ विश्वासमा। श्रद्धा, तपाईँको विश्वासद्वारा अरूलाई श्रद्धा दिन सक्नुहुनेछ। भरोसा, विश्वास भने के हो? भरोसा गर्नु, भरोसा, आड लिनु, आड गर्नु, बहुत ज्यादा चिज आउँदो रहेछ न विश्वासमा। हालेलुया। इङ्ग्लिसमा के छ? Trust, reliance, faith, trust, confidence, believed, believing, confidence. Hallelujah. यी चिजहरू छन्। सो तपाईँले विश्वासको वरदानको कारणले गर्दा तपाईँले परमेश्वरलाई पनि खुसी पार्न सक्नुहुन्छ, साथमा तपाईँले आफ्नो मानिसहरूलाई खुसी पार्न सक्नुहुन्छ, आफन्तलाई, परिवारलाई।
साथीहरूलाई र हर चिजमाथि तपाईँ बिलिभ गर्न सक्नुहुन्छ। आमेन। सबले भनेछ हालेलुया। तपाईँलाई थाहा छ, तपाईँको मुक्ति हुनको लागि, तपाईँको उद्धारको लागि, तपाईँको स्पिरिट, तपाईँको आत्माको, तपाईँको जीवनको उद्धारको लागि नम्बर 1 मा चाहिने चिज के हो थाहा छ? बिलिभ, विश्वास। बिना विश्वास तपाईँले आफ्नो उद्धार पाउन सक्नुहुन्न, मुक्ति पाउन सक्नुहुन्न। अनि के कुराको लागि विश्वास गर्नुपर्छ तपाईँले? यीशु मसीह मेरो लागि क्रुसमा मर्नुभएको हो, म यो कुरा बिलिभ गर्छु। उहाँ मेरो पाप मेटाउनलाई, मेरो पाप बोकी लिएर यीशु मसीह क्रुसमा मर्नुभएको, उहाँको मृत्यु पक्का हो, सत्य हो। आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु मसीह मेरो पापको लागि, मेरो उद्धारको लागि, मेरो मुक्तिको लागि मर्नुभएको हो। उहाँको क्रुसीकरण भएको पक्का हो, उहाँको क्रुसको मृत्यु पक्का हो। आमेन। जब तपाईँले यसरी उहाँको जन्म, उहाँको सेवकाई, उहाँको मृत्यु, गाडाई, पुनरुत्थानमाथि जब तपाईँले विश्वास गर्नुहुन्छ, तब तपाईँको मुक्ति, तपाईँको सेल्भेसन तपाईँभित्र एन्टर गर्छ। यसै कारण बिना विश्वास तिम्रो मुक्ति असम्भव छ। हालेलुया। बिना विश्वास तिम्रो मुक्ति, तिम्रो उद्धार सम्भव छैन। बिना विश्वास तिमीले परमेश्वरलाई रिझाउन सक्दैनौ, उहाँको मन जित्न सक्दैनौ, अथवा अरूलाई पनि मन जित्न सक्दैनौ। त्यसरी एक यो वरदान हो। मैले भने कसैलाई 500 रुपियाँमाथि विश्वास गर्न सक्दैन, तर कसैले 5 लाखमाथि विश्वास गर्छ। ऊ झुटो होला, ठिकै छ, तर तपाईँको विश्वासको वरदानले एक दिन त्यो झुटो मान्छेलाई पनि विश्वासयोग्य बनाउँछ। सबले भन्नेछ हालेलुया। कति दिन खराबी गर्ला, कति दिन ठग्ला, एक दुई दिन। माग्नेले कति माग्ला, के तपाईँको सम्पत्ति लिएर जान्छ माग्न आउनेले? दिनुहोस्, माग्न आउनेलाई दिनुहोस्, खाना दिनुहोस्। कोही नाङ्गो आउँछ दिनुहोस्, एउटा सर्ट दिनुहोस्, प्यान्ट दिनुहोस्, जाडोमा एउटा ज्याकेट दिनुहोस्। के तपाईँ जिन्दगीभरको कमाइको पैसा लान्छ त्यसले? भन्नु लान्छ? भकारी खाली गरेर लान्छ तपाईँको, र भण्डार खाली गरेर लान्छ? देऊ त तिमीलाई दिइनेछ। मैले सुनिनँ चर्च, देऊ त तिमीलाई दिइनेछ। जति दिन्छौ त्यति पाउनेछौ, जति दिन्छौ त्यति गरिबी जानेछ, तिमी धनी हुनेछौ। परमेश्वर तिमीलाई धन सम्पत्तिले ब्लेस गर्नुहुन्छ। के थाहा तिमी त्यो नगरको सबसे धनी मान्छे हुन सक्छौ। एउटा फ्यामिली हाम्रो बिचमा छ, गवाई सुन्नेछौँ। जब यिनीहरूको बिजनेस ओपन हुन्छ त्यतिखेर सारा पेन्डिङ गवाईहरू पनि दिने हो। एउटा फ्यामिली हाम्रो बिचमा हुनुहुन्छ अहिले पनि, यहाँ पाल्पामा बस्नुहुन्थ्यो। कहाँबाट हाम्रो बारेमा थाहा पाउनुभयो, हाम्रो बारेमा सुन्नुभयो, हामी वाइफ हस्बेन्डको बारेमा, चर्चको बारेमा। त्यसपछि उहाँले पठाउनु भयो मेसेज, हामीलाई भेट्न आउनुभएको फलाना पास्टर बामा, हामी उहाँहरूलाई भेट्न चाहन्छौँ, उहाँहरूको सेवकाई बुझ्न चाहन्छौँ। धेरै पुरानो विश्वासी हुनुहुन्थ्यो, अरू चर्च जानुहुन्थ्यो। त्यसपछि जब हामी गयौँ, गुरुआमा र म, मम्मी र म गयौँ, अनि उहाँहरूलाई भेट्यौँ। त्यसपछि उहाँहरूले हामीलाई फलो गर्नुभयो। उहाँहरूलाई फलो गर्दै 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 उहाँ चर्चसम्म आइपुग्नुभयो। उहाँहरू केवल चर्चलाई मात्रै फलो गर्नु भएन, उहाँहरूले सम्पूर्ण रूपमा हाम्रो फ्यामिली, सम्पूर्ण रूपमा चर्चलाई, फ्यामिली चर्चलाई उहाँहरूले फलो गर्नुभयो। र अहिले उहाँहरू यसै जग्गामा, यही वरपर उहाँहरूले आफ्नो जब, आफ्नो नोकरी सब चिज प्राप्त गर्नुभयो। सुन्दै हुनुहुन्छ? हामी सुन्नेछौँ उहाँको घर बनेको छ, घरको गवाही सुन्नेछौँ, बिजनेस ओपन हुँदैछ, छोराहरूको बिजनेसको गवाही सुन्नेछौँ। एकैचोटि सारा गवाही हामी दिनेछौँ। सुन्नु, जो व्यक्तिले राइट पर्सन चिन्छ जीवनमा, एक आवश्यकतालाई चिन्छ, राइट डिसिजन गर्छ, जब राइट निर्णय गर्छ, बिलिभ गर्छ, ट्रस्ट गर्छ, फलो गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले शिरदेखि टुप्पासम्म ब्लेस गर्नुहुन्छ, तल बुढी औँलासम्म, कहीँ कहीँ राख्नुहुन्न, निको पार्नुहुन्छ तपाईँको टाउकोदेखि बुढी औँलासम्मको रोगहरू, बिमारीहरू। आज त्यो हामी घरमा कुरा गर्ने गर्छौँ, त्यो परिवार 100% ब्लेस छ। सबले भन्नेछ हालेलुया। त्यति मात्र होइन, आयो चर्चमा मम्मीले पुरा प्रेयर मिटिङ सम्हाल्छन्, प्रेयरमा सुन्दै हुनुहुन्छ, प्रेयरमा सपोर्ट गर्नुहुन्छ, दशांशको विषयमा इमान्दार हुनुहुन्छ, अफरिङको विषयमा।
डराउनुहुन्छ, एक एक चिजको दिनुहुन्छ। हाम्रो लागि उपवास बसी बसी रात दिन प्रार्थना गर्नुहुन्छ। परमेश्वरले कसरी आशिष दियो नि तपाईँलाई? यिनै चिजले पाउने। मैले सुनिनँ चर्च, मैले सुनिनँ। विश्वासी जनहरू निसासिनु पर्दैन, ननिसासिनुहोस्। धेरै काम गर्नु पर्दैन, धेरै ठुलो पहाड भत्काउनु पर्दैन। राम्रोसँग परमेश्वरको वचन फलो गर्नु, परमेश्वरको वचन फलो गर्नु, आज्ञा फलो गर्नु, चर्चलाई फलो गर्नु, प्रभुका दासहरूलाई इज्जत गर्नु, उहाँहरूको लागि प्रेयर गर्नु, कन्टिन्यू जोडिनु। बस यसैमा तपाईँ ब्लेस्ड हुनुहुन्छ, केही गर्नु पर्दैन। कोही 20 सालको विश्वासी जरुरी छैन, कोही छैन, पुरानो विश्वासी हुनु पर्दैन। बस 2-4 सालको विश्वासी, तपाईँ त 20 सालको विश्वासीलाई जित्नुहुन्छ आशिषमा। मैले सुनिनँ चर्च, तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। कति दिन ठग्छ त्यो व्यक्तिले, कति दिन तपाईँलाई लुट्छ त्यो व्यक्तिले, कति दिन छल्छ त्यो व्यक्तिले। एक दिन तपाईँको फेथफुलनेस, तपाईँको विश्वासयोग्यता देखेर, तपाईँको इमान्दारिता देखेर त्यो व्यक्ति आफै लज्जिस्पद हुन्छ, आफै त्यो लज्जित हुन्छ, त्यो व्यक्ति सुध्रिन्छ त्यसपछि। मैले सुनिनँ चर्च, तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। उनै पवित्र आत्माद्वारा कसैलाई विश्वास गर्ने। आमेन। विश्वासी जनहरू विश्वास गर्न सिक्नुहोस्। हालेलुया। पवित्र आत्माको फल पनि हो यो, सातौं फल हो यो। पवित्र आत्माको 9वटा फल छन्, 9वटामा सातौं नम्बरमा आउने फल हो यो। हरेक विश्वासीहरू वरदानले भरपुर हुनुपर्छ। पवित्र आत्माको 9वटा फलले लटरम्म हुनुपर्छ, पुरा फल फलेको झुप्पा हुनुपर्छ, ताकि तपाईँको फललाई हेरी हेरी मानिसहरू ब्लेस्ड हुन्। आमेन। तपाईँको फेथफुलनेस देखेर मानिसहरू चेन्ज हुनेछन्। सबले भनेछ हालेलुया। क्रिस्टियनिटीमा आउनु भनेको धर्म परिवर्तन गर्नु होइन। क्रिस्टियनिटीमा आउनु भनेको हाम्रो चालचलन परिवर्तन गर्नु हो, हाम्रो बानी व्यवहार परिवर्तन गर्नु हो, र त्यसपछि हाम्रो जीवन परिवर्तन गर्नु हो। जीवन डाइरेक्ट परिवर्तन हुन्न, जब चालचलन परिवर्तन हुन्छ, व्यवहार परिवर्तन हुन्छ, त्यसपछि मात्र होल लाइफ चेन्ज हुन्छ। पहिला हुँदैन लाइफ चेन्ज। कुनै पनि ठुलो कुरा हुनलाई पहिला सानो चिजहरू सुरु हुनुपर्छ। मैले सुनिनँ चर्च। जब सानो चिज सुरु हुन्छ त्यसपछि ठुलो चिजको परिवर्तन हुन्छ। आमेन। यो परिवारले सानो सानो चिजबाट सङ्घर्ष गर्यो, त्यसकारण आज ठुल्ठुलो कुरा एचिभ गर्दैछ। मैले हिजो परिवारको बारेमा बताएँ, छिट्टै सुन्नुहुन्छ गवाही। मेरो विचारमा सायद 2-3 महिनाभित्र लाग्ला, 3 महिना नलाग्ला, 1-2 महिनामा सायद सुन्न पाउनुहुन्छ। हालेलुया। म तृषित छु यो गवाही सुन्नलाई, आत्तिएको छु, आतुरी गरेको छु। त्यस कारण यो फ्यामिलीले छिट्टै आफ्नो गवाहीलाई प्रेजेन्ट गरोस् भेरी सुन। आमेन। हालेलुया। सो यो परिवारलाई म फेरि पनि भन्छु, गड ब्लेस you तपाईँ परिवारलाई। साथसाथ उहाँहरू सँगसँगै तपाईँहरू पनि त्यही ग्रेसमा, त्यही ब्लेसिङ्सको फेभरमा रहनुभएको होस्। तपाईँ पनि त्यसरी नै ब्लेस हुनुभएको होस्। मैले सुनिनँ छ, जसको आमेन ठुलो हुनेछ त्यसको आशिष हुनेछ। सबले भनेछ हालेलुया। उनै पवित्र आत्माद्वारा कसैलाई विश्वास गर्ने। ओके, हामीले हेऱ्यौँ कसैमाथि भरोसा गर्नु, कसैलाई विश्वास गर्नु, ट्रस्ट गर्नु, हैन? यो के हो? विश्वास, एक दृढ भरोसा। आमेन। कमजोर होइन, एक पक्का। अनि हिब्रू 11:1 यसको व्याख्या दिएको छ। हिब्रू 11:1 विश्वासको डेफिनेसन छ, यहाँ व्याख्या छ। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराहरूको दृढ भरोसा हो। यो चिज शब्दार्थले पनि राखेको रहेछ, दृढ भरोसा। मैले सुनिनँ चर्च। हालेलुया। दृढ भरोसा। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा। विश्वास देखेर गर्ने दृढ भरोसा त्यो विश्वास होइन। नदेखेर पनि दृढ भरोसा गर्नु, विश्वास गर्नु, यो के हो? विश्वास हो। आमेन। प्रभु यीशुले के भन्नुभयो? थोमा, तिमीले मलाई देखेर विश्वास गर्यौ, तिम्रो मेरो घाउहरू, हात हत्केलाको काँटीका डोबहरूमाथि हात औँला राखेर छामेर तिमीले विश्वास गर्यौ। तिमीले त देखेर विश्वास गर्यौ, तिमीले त छामेर विश्वास गर्यौ, तिमीले त मलाई चेक गरेर विश्वास गर्यौ, तर जसले मलाई देखेका छैनन्, जसले मलाई छामेका छैनन्, जुन पुस्ताले मलाई नदेखेर पनि विश्वास गर्छ, ती चाहिँ तिमीभन्दा पनि धन्य हुन्। मैले सुनिनँ चर्च। तपाईँ त्यो धन्यमा पर्नुहुन्छ। खुसी हुनुहोस्, तपाईँ त्यो धन्यमा पर्नुहुन्छ। थोमा भन्दा परमेश्वरले तपाईँलाई और विश्वासयोग्य विश्वासीको रूपमा लिँदै हुनुहुन्छ। प्रभुले बुझ्दै हुनुहुन्छ तपाईँलाई। थोमा, मलाई तिमीले हेऱ्यौ, चेक गर्यौ, देखेर मात्र विश्वास गर्यौ, तर जसले नदेखिकन मलाई विश्वास गर्छन्, फलो गर्छन्, तिनी तिमीभन्दा झन् फेथफुल छन्। आमेन। त्यो तपाईँ हो। सबले भन्नेछ हालेलुया। सेलिब्रेट गर्नुहोस् आफ्नो लागि आफै। त्यत्रै हो, त्यत्रो हो जम्मा सेलिब्रेट। अच्छा, ओके, अर्को 14औं नम्बरमा, नम्बर 14, 14औं नम्बरमा हिलिङ। सुन्दै हुनुहुन्छ? 14औं नम्बरको वरदान चाहिँ के हो? चङ्गाई अथवा हिलिङ हो, जो चाहिँ पहिलो कोरिन्थी 12:9 छ। हामी पढ्नेछौँ स्क्रिनमा। कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने भने अब कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। सबले भनेछ आमेन। म फेरि पढ्नेछु, कसैलाई उनै एक पवित्र आत्माद्वारा, एक पवित्र आत्माद्वारा अनेकौं रोग निको पार्ने। हालेलुया। एकचोटि हेर्नेछौँ मत्ती 10 अध्यायलाई, 10:1। नडराउनुहोस्। मलाई त यति धेरै रोग लाग्यो, यतिवटा रोग लाग्यो। मलाई एकजना छोरीले भन्नुभयो, बाबा मलाई त 12वटा रोग लाग्छ, 12वटा रोग लाग्यो भनेर चाहिँ हस्पिटलबाट रिपोर्ट आएको छ, 12वटा रोगहरू देखाएको छ। मैले भने तपाईँलाई थाहा छ यीशु मसीहले कतिचोटि कोर्राको चोट खानुभयो भनेर सोधेँ मैले। उहाँले भन्नुभयो 39वटा। अनि तपाईँको रोग चाहिँ जम्मा 12वटा। यीशु मसीहले तपाईँको शरीरमा लागेको त 12वटा रोगभन्दा पहिल्यै उहाँले 39 टाइम्स उहाँले कोर्रा खानुभएको छ। मैले सुनिनँ चर्च। अनि त्यतिखेर त्यो प्रभु यीशु मसीहलाई हानेको कोर्रा चाहिँ कस्तो थियो थाहा छ? त्यो कोर्राको टुप्पोमा एक प्रकारको हुक, अङ्कुशी जस्तो हुन्थ्यो, जो एक फलामले बनेको, एक आइरनबाट बनेको हुन्थ्यो हुक जस्तो। जब त्यो कोर्रा जब यीशु मसीहको शरीरमा पर्थ्यो जहाँ, अनि त्यो अङ्कुशी गएर त्यो हुक गएर त्यहाँ चाहिँ के गर्थ्यो भन्दा गढ्थ्यो। अनि जब त्यो कोर्रालाई जब तानिन्थ्यो, रोमी सिपाहीहरूले जब हानेर निकाल्थे, तान्थ्यो उहाँको शरीरबाट, लगभग 100, 150, 200 ग्रामको मासुको चोक्टाहरू निस्किन्थ्यो। सुन्दै हुनुहुन्छ? हामीले चाहिँ केवल कोर्राको कुरा मात्रै गर्छौँ। त्यो कोर्रामा भएको जुन त्यो अङ्कुशी छ, त्यो टुप्पोमा भएको जुन हतियार छ, त्यसको कुरा हामी गर्दैनौँ। त्यो हतियारले करिबन 100-150 ग्रामको मासुको चोक्टाहरू निकाल्थ्यो बडीबाट। अनि 39 चोटि हान्दै गर्दाखेरि कतिवटा चोक्टा निस्क्यो होला, विचार गर्नु। 150को दरले पनि तपाईँले जब हिसाब लगाउनुहुन्छ, 39 इन्टु 150 लगाउनुहोस् ग्राम, कति केजी मासु निस्क्यो जिउँदो बडीबाट, जिउँदो शरीरबाट। बताउनुहोस्, त्यो के को लागि थाहा छ? तपाईँको चङ्गाईको लागि, तपाईँको हिलिङको लागि। जसले येशू मसीहले खाएका 39 कोर्रामाथि विश्वास राख्छ र भन्छ, म येशू मसीहले खाएको कोर्राको चोटले निको भएको छु। यशायाह 53:5 अनुसार, यशायाह 53:5 लेखिएको छ, उहाँले खाएका कोर्राका चोटले हामी निको भएका छौँ। भन्नुहोस्, उहाँले खाएका कोर्राका चोटले हामी निको भएका छौँ। केवल सिम्पल प्रेयरले होइन यो। यो चाहिँ येशू मसीहले खाएका कोर्राका चोटको कारण तपाईँ निको हुनुभएको छ। अनि छोरी, don't worry, तिम्रो 12वटा रोगको लागि प्रभुले मार खाइसक्नु भएको छ।
र तिमी उहाँको चोटले निको भएकी छौ। तिम्रो शरीरमा त जम्मा 12वटा रोग छ, प्रभुले 39वटा रोग हल गर्नलाई एक एक रोगको लागि एक एक कोर्रा खानुभएको छ। Don't worry, मैले सुनिनँ चर्च। बस यति हो तपाईँले घोषणा गर्ने हो, यति हो तपाईँले डिक्लेयर गर्ने हो कि म येशूको कोर्राको चोटले निको भएको छु, उहाँको वचनको शक्तिले म छुटकारा पाएको छु, येशूको नाउँद्वारा म छुटकारा पाएको छु। बस तपाईँले भन्ने यति नै हो। हिलिङ आउँछ तपाईँको लाइफमा। मैले सुनिनँ चर्च। हालेलुया। सबले भनेछ हालेलुया। प्रभु यीशु मसीहले चर्चमा चेलाहरूलाई अनि यो आज्ञा दिनुभयो, यो अधिकार पनि दिनुभयो। मत्ती 10:1 उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। सबले भन्नेछ आमेन। प्रभु यीशु मसीहले बोलाउनु मात्रै भएन, चेला बनाउनु भयो। चेला मात्रै बनाउनु भएन, उहाँले अधिकार पनि दिनुभयो। डोन्ट वरी, यदि तपाईँ बोलाइएको हो, रियल प्रभुले तपाईँलाई कलिङ गरेको हो, तपाईँ चुनिएको हो भने पक्का परमेश्वरले तपाईँलाई दुष्ट आत्मा भगाउने अधिकार पनि दिनुभएको छ। मैले सुनिनँ चर्च। रोगीहरूमाथि हात राख्दा रोगीहरू निको पार्ने वरदान र शक्ति पनि, अधिकार पनि प्रभुले तपाईँलाई दिनुभएको छ। अब तपाईँको विश्वासको लेभल नै पुग्दैन भन्ने मैले भन्नु के? किनकि बिना विश्वास कुनै चिज प्राप्त गर्न सकिँदैन। सबले भन्नेछ आमेन। मेरा परमेश्वरले तपाईँलाई विश्वास दिउन्, साथमा चङ्गाईको वरदान पनि तपाईँलाई दिउन्। तर वचनले के भन्छ? हर वरदानहरू परमेश्वरको प्रेमबाट हुनुपर्छ। वरदान पाए भन्दैमा अरूलाई नगन्ने होइन। वरदान जसले पाएको छ त्यसले अरूलाई झन् रेस्पेक्ट गर्छ, झन् आदर गर्छ। डाक्टर साहबले हस्पिटलमा आउने रोगी बिमारीलाई घृणा गर्नु भने थोरै आउँछन् डाक्टर साहबसँग, आउँछन्? रोगी बिमारीसँग कडा कडा कुरा गऱ्यो भने आउँछन्? झन् बिमारी बनाएर पठाइदिने झन्। अरे हस्पिटलमा डाक्टर साहबले त आधा रोग त बोलीले ठिक पारेर पठाउनुपर्छ। अगुवाजीहरू विश्वासीहरूको आधा बिमारी, आधा प्रब्लम, आधा दुःख, आधा मनको चिन्ता, मनको पीडा त अगुवाहरूको बोलीले नै, अगुवाहरूको व्यवहारले नै निको पारेर पठाउनुपर्छ। मैले सुनिनँ चर्च। शैतानले पिटेर, शैतानले बर्बाद पारेर पठाएको छ अथवा तपाईँ आउनुभएको छ, चर्चमा आएर पनि उल्टो चोट दिनु भने के हालत होला विश्वासीको? भन्नु। सारा अन्य अत्याचार, धोका, सबै प्रकारको दुराचारी व्यवहार, हर प्रकारको नराम्रो व्यवहार त संसारमै उनीहरूले पाएका छन् नि विश्वासीहरूले। चर्चमा आएपछि त कमसेकम ती सब कुराबाट रिलिफ होला, आराम होला, ठिक होला, उत्साह पाइएला, सान्त्वना पाइएला, हो कि होइन भन्नु? त्यो चिजको लागि। अनि अगुवाहरू तपाईँ पुरानो विश्वासीहरूको व्यवहारले उनीहरूको मनमा चोट लगाइदिनु भने के हुन्छ? त्यसकारण प्रभु यीशु मसीहले भन्नुभएको, तिमीहरू संसारका नुन हौ, ज्योति हौ, तिमीहरूको सुकर्म देखेर, तिमीहरूको व्यवहार देखेर ताकि उनीहरूले मलाई विश्वास गरून्। तिमीहरूबाट कहिले पनि कुकर्म नदेखुन्, सुकर्म देखुन्। कुकर्म देखाउन मैले तिमीलाई चुनेको होइन, तिमीलाई सुकर्म देखाउनलाई चुनेको हो, दया देखाउनलाई चुनेको हो, मर्सी देखाउनलाई चुनेको तिमीहरूलाई। त्यसकारण एक अगुवा भएको नाताले, एक विश्वासी भएको नाताले, एक पुरानो विश्वासी भएको नाताले नयाँ व्यक्तिहरूसँग बोल्ने तपाईँको बोली वचन, व्यवहार, रिस उठे पनि कदम मुनि राखेर त्यसलाई कुचेर, अब हाँसेर, सान्त्वना दिएर, काउन्सिलिङ दिएर पठाउनुपर्छ। मैले सुनिनँ चर्च। आधा प्रब्लम त तपाईँको बोलीले, आधा प्रब्लम प्रेयरले भन्दा अगाडि नै ठिक हुनुपर्छ, बाँकी 50% प्रेयरले। आमेन। मैले सुनिनँ चर्च। पक्का रिस उठ्छ, भलिन्टियरलाई रिस उठ्छ भनेको मान्नुहुन्न, यता बस्नुहोस् न, किनभने म ठिक छु। हो, कति सालको विश्वासी? 20 सालको विश्वासी। अच्छा, 20 सालको विश्वासीको बेहोरा यस्तो, छेउमा भर्खर 1 साल मात्रै आएको, 6 महिना आएको विषयले हेर्छ।
उठ्छ बिचरा भोलिन्टियरलाई रिस उठ्छ, दुःख लाग्छ। भोलिन्टियर रिस उठे पनि त्यसलाई कुच कदम मुनि राख। पवित्र आत्माको अन्तिम फल के हो रे? संयम। पवित्र आत्माको अन्तिम फल के हो? संयम। मैले सुनिनँ चर्च। पवित्र आत्माको अन्तिम फल के हो? संयम। सातौँ फल चाहिँ नम्बर 7 मा चाहिँ के हो रे? विश्वास। र नौौँमा के हो? संयम। भन्नु प्रेम, शान्ति, आनन्द, दया, धैर्य, भलाइ, कृपा, विश्वस्तता, नम्रता, आत्मसंयम। नौवटा भयो कि भएन? भयो कि भएन? भयो। सक्नुहुन्छ तपाईँ पनि भन्न, बाइबल नहेरिकन। बेसिक कुराहरू कण्ठ गर्नुहोस्। सबले भनेछ हालेलुया। बेसिक वर्डहरू, बेसिक पदहरू कण्ठ गर्नुहोस्। गीत कण्ठ हुन्छ, एकचोटि सुनेपछि गीत कण्ठ हुन्छ, फिल्मी गीत होइन, बहुत कण्ठ हुन्छ हो। अनि चर्चमा आएर भजन कण्ठ हुन्न। अच्छा, संसारको गीत एकैचोटिमा कण्ठ हुन्छ, तर चर्चमा आएर भजन कण्ठ हुँदैन। शैतान चाहन्छ कण्ठ नहोस् भनेर, परमेश्वर चाहनुहुन्छ कण्ठ होस्। शैतान चाहन्छ तपाईँले वचन पढ्दै जानु, भुल्दै जानुहोस्। परमेश्वर चाहनुहुन्छ वचन पढ, हृदयमा राख, नभुल, मुखले घोषणा गर। वचन बोल्दै प्रार्थना गर, वचन बोल्दै वर्सिप गर। वर्सिप टिमलाई सारा वर्सिपको पदहरू याद हुनुपर्छ, थाहा छ कहाँ कहाँ छ वर्सिपको बारेमा पढ्ने, स्टडी गर्ने। मेरो 21औं दिनको फास्टिङ आज लास्ट हो। हालेलुया। मेरो बिलिभ छ, मैले जो सब्जेक्टको लागि प्रार्थना गरेको छु, प्रेयर पोइन्ट सब सुनाइ भएको छ। किन आज बिहान परमेश्वरले आफ्नो वचनमा भन्नुभयो, दानियल तैँले विनम्र भएर तैँले चढाएको प्रार्थना, सुरु गरेको प्रार्थनाको पहिलो दिन नै मैले तेरो प्रार्थना सुनेको थिएँ भनेर दानियललाई भन्नुभयो परमेश्वरले। वचनले कसरी परमेश्वरले बोल्नुहुन्छ, यो 21 दिनसम्म परमेश्वर यसरी वचनले बोल्नुभयो। हरेक प्रेयर पोइन्ट्सहरू ज्यादा थिएन, मेरो 4-5वटा प्रेयर पोइन्ट्स थियो। प्रेयर पोइन्ट्समा परमेश्वरले एक एक, म भन्दिनँ सबै कुरा, फेरि मैले भने नि मेरो प्रेयर पोइन्ट्स थाहा पाउनुहुन्छ तपाईँहरूले होइन, पद भन्दा बित्तिकै फेरि थाहा पाइहाल्नुहुन्छ यो चिजको लागि आएछ भनेर। तर मलाई थाहा छ, मैले भनेकै थिएँ प्रभु यदि यो फास्टिङ यो 21 दिन तपाईँको लागि ग्रहण भएको छ, यदि यो फास्टिङ तपाईँलाई चित्त बुझ्दो छ भने, किनकि म फास्टिङ यशायाह 58 अध्यायबाट सुरु गर्छु 1 देखि। हालेलुया। र 1 देखि यशायाह 58 अध्याय एकचोटि हेरौँ। यशायाह 58, त्यहाँ के लेखेको छ? साँचो के लेखेको छ? साँचो थाहै छैन। उपवास त कहिले बस्दैन होला सायद, उपवास भन्ने पनि थाहा छैन होला। ओके, साँचो उपवास। मेरो उपवास चाहिँ यशायाह 58 को 1 देखि 9 सम्म थियो। सुन्दै हुनुहुन्छ? 9 सम्म। म यो 1 देखि 9 सम्म खडा भएर, यसमा खडा भएर उपवास प्रार्थना राखेको यो। अनि मैले भने प्रभु यदि मेरो उपवास हजुरलाई ग्रहण भएको छ भने, प्रार्थनाको उत्तर पनि आइरहेको छ, प्रेयरभित्रै आइरहेको छ, मैले सब चिजलाई थाहा गरिरहेको छु। अनि बिचबिचमा परमेश्वरलाई धन्यवाद पनि दिएको छु। सबले भनेको छ हालेलुया। धन्यवाद पनि दिएको छु। यशायाह 58 को 1 देखि जरुर 9 सम्म जसले उपवास राख्नुहुन्छ, चाहे एक दिनको या 2 दिनको या 5 दिनको या 11 10 दिनको होस् या 1 महिनाको 40 दिनको, जरुर यशायाह 58 को 1 देखि 9 सम्म जरुर पढ्नुहोला र उपवास सुरु गर्नुहोला। र यशायाह 58 अध्यायको कुनै पनि चिज ब्रेक भयो भने 1 देखि 9 सम्म तपाईँको उपवास स्वीकारिएन। सुन्दै हुनुहुन्छ? प्रभुले भन्नुभएको छ, तिमीहरू उपवासको दिन लड्छौ, झगडा गर्छौ, दिनभरि मारपिट गर्छौ, अन्य अत्याचार गर्छौ, आफ्ना कामदारहरूलाई शोषण गर्छौ, यी चिजहरू छन्। बुझ्दै हुनुहुन्छ? गरिबहरूलाई ह्याप्छौ, हाँ, यी चिजहरू छन्। अनि बडा लामो लामो भाषा बोल्छौ, अनि सबको अगाडिमा उपवास बस्यो भने तुरै फुक्दै हिँड्छौ। सुन्दै हुनुहुन्छ? सबलाई भन्छौ अनि निगालो जस्तो झुक्छौ, खाना खाएको छैन, उपवासमा छु भने अनुहार झुकाएको छ। अरे उपवास बसेको मान्छेलाई थाहा नहोस्, तपाईँको चेहरामा थाहा नहोस् कि तपाईँ भोकै हुनुहुन्छ, उपवासमा हुनुहुन्छ। पेटमा मुसा दौड्यो होला, जम गरेर घगडा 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 भयो होला, तर पनि अनुहार के छ? बिल्कुल हँसिलो छ, फ्रेस छ। मैले सुनिनँ चर्च। जब झुक्नुहुन्छ अनुहार झुक्छ, शिर झुक्छ, पेट समात्नुहुन्छ, शैतान रमाउँछ, बल्ल खाइस उपवास बसेका। उपवास एकदम यशायाह 58 1देखि 9सम्म पहिला पढ्नु। यदि त्यसअनुसार तपाईँ सक्नुहुन्छ भने उपवास बस्नुहोस्, यदि सक्नुहुन्न भने नबस्नुहोस्। छोटो छोटो बस्नुहोस् एक दिनको, ठिक छ। 21 दिन भनेको लामो हो, यो थोरै होइन यो। सुन्दै हुनुहुन्छ? हालेलुया। अनि म चाहिँ 7देखि भोलि पुरा गर्नेवाला छु मेरो उपवास। भोलि 7 पददेखि। के छ 7 पदमा? ओके, अगाडिबाट पढ्छु म। 6बाट, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु, आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। मैले सुनिनँ चर्च। जब तिमीले यो यशायाह 58 अध्यायको उपवासलाई ज्यूको त्यो पुरा गर्नेछौ, त्यसपछि ज्योति फुटेर निस्किनेछ र तिमी छिटै निको हुनेछौ। मैले सुनिनँ चर्च। तपाईँ निको हुनलाई ज्योति फुटेर आउनुपर्छ, मुखबाट वचन फुटेर आउनुपर्छ, घोषणा आउनुपर्छ। यीशु मसीहले खाएका कोर्राको चोटले म निको भएको छु। ज्योति फुट्यो। हालेलुया। एटम बम फुट्यो। जब विश्वासीले वचन बोल्दै प्रार्थना गर्छ, माग त तिमीलाई दिइनेछ, खोज भेटाइनेछ र घचघच्याउ तिम्रो निम्ति उघारिनेछ। प्रभु के तपाईँले मत्ती 7:7 भन्नुभएको छैन र? म त्यही वचनलाई दाबी गरेर, त्यही वचनमा खडा भएर, त्यही वचनलाई मुखले घोषणा गरेर प्रार्थना गर्छु, परमेश्वर जरुर मेरो उत्तर दिनुहोस्। मैले सुनिनँ चर्च। जब एउटा विश्वासीले वचन पढ्छ, वचनलाई मनमा राख्छ, मुखले घोषणा गर्छ र त्यसमा प्रेयर गर्छ, त्यसमा काम गर्छ, सेवा गर्छ, स्वतः त्यो व्यक्ति ब्लेस हुन्छ। तपाईँको सफलता केमा छ? परमेश्वरको वचनमा। मैले सुनिनँ चर्च। इभन तपाईँको छुटकारा पनि कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। आमेन। परमेश्वरको वचनबाट आउँछ। निको केले पार्छ तपाईँलाई? परमेश्वरको वचनले, प्रभुले निको पार्नुहुन्छ। वचन नै प्रभु हुनुहुन्छ। आमेन। वचन नै को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। जब तपाईँको वचन मुखबाट निस्किन्छ हिलिङको लागि, आफ्नो छुटकाराको लागि, आफै जब घोषणा गर्नुहुन्छ ज्यादा, त्यहाँ छिटो छुटकारा हुन्छ, त्यहाँ आउँछ उत्तर। तर शैतानले के गर्छ? तपाईँलाई मुख बन्द गरेर राखिदिएको छ, नबोलोस्, यो दुःख पाओस् और बिमारीले सताओस् यसलाई। भन्नुहोस् त, म मर्दिनँ, म बाँच्छु। जसरी हे परमेश्वर तपाईँले हिजकियालाई 15 वर्षको आयु बढाइदिनु भयो, मलाई पनि हो, मलाई क्यान्सर लाग्छ, एचआइभी छ, प्राणघातक रोग छ, डाक्टरले यति सालमा तिमी मर्छौ, तिमीलाई बिमारी लागेको छ भनेर भनेको छ, तर म त्यो कुरामाथि विश्वास गर्दिनँ। डाक्टरका डाक्टर, प्रभुका प्रभुमाथि विश्वास गर्छु। येशूले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, त मर्ने छैनस्, और 15 वर्ष, 20 वर्ष, 25 वर्ष, और 30 वर्ष त बाँच्नेछस्, तेरो आयु म लामो गराइदिनेछु र तँलाई नयाँ दर्शन दिनेछु। भजन सङ्ग्रह 91 मा लेखिएको छ प्रभु 16 पदमा। आमेन। भजन सङ्ग्रह 91 को 16 पदमा लेखिएको छ, तपाईँले भन्नुभएको छ मलाई लामो आयु दिएर खुसी बनाउँछु, तेरो अल्प आयु क्यान्सल छन् यीशुको नाउँमा। त दीर्घायु हुनेछस्, त लङ लाइफ जिउनेछस्, किनकि त धर्मी छस्। आमेन। वचनले भन्छ धर्मीहरू लामो आयु बाँच्नेछन्। पापले आयु घटाउँछ, धार्मिकताले आयु बढाउँछ।
मैले सुनिनँ चर्च। पाप गर्न छोड्नुहोस्, आयु लम्बिन्छ। पाप गर्नुहुन्छ आयु पनि घट्छ, रोग लाग्छ, बिमारी लाग्छ। सुन्दै हुनुहुन्छ? दुर्घटना आउँछ। यार यो मान्छे त केही नर्मल थियो, सब कुरा ठिक थियो, तर किन मर्यो? किनकि तपाईँले के मर्न पाए त हुन्थ्यो, यो धरतीमा बाँच्नुभन्दा मर्न पाए त हुन्थ्यो, त्यही बोलेको नि तपाईँले हो। वचनले भन्छ, तपाईँको मुखमा, तपाईँको जिब्रोमा जीवन र मृत्यु छ। जीवन बोल्नुहुन्छ, जीवन पाउनुहुन्छ। मृत्यु बोल्नुहुन्छ, नेगेटिभ बोल्नुहुन्छ, नेगेटिभ पाउनुहुन्छ। परमेश्वरले दिएको जीवन प्रभुको लागि भए पनि, दुःखै भएर भए पनि लामो आयु जिउनुहोस्। मैले सुनिनँ चर्च। हालेलुया, हालेलुया। त्यसकारण पोजिटिभ बोल्नुहोस्। म त मर्न चाहन्न, मैले आजसम्म मुखले बोलेको छैन। मैले जहिले पनि प्रार्थना गर्छु, प्रभु मलाई बुढेसकालसम्म बचाउनुहोस्। धेरै काम छ प्रभु, धेरै मिसन छ, चर्च व्यवस्थापन गर्न छ, भवन बनाउन छ, हजारौँ आत्माहरूलाई सुसमाचार दिन छ, प्रभुको वचन दिन छ, बचाउन छ। त्यसकारण प्रभु हामी दुईजना लामो आइदिनुहोस् प्रभु, यदि तपाईँको इच्छा भयो भने। हामी मर्न चाहन्नौँ, न कुनै दुर्घटनाले, न त कुनै रोगले, न त कुनै अन्धकारको शक्तिले। तपाईँको इच्छा भए मात्रै प्रभु हामीलाई लिनुहोस्, अरू कसैको इच्छाले हामीलाई नलानुहोस्। हालेलुया। एउटै चिजको लागि तपाईँले दिएको दर्शन, तपाईँले दिएको ड्युटी पुरा गरेर आउन सकौँ। सबले भनेछ हालेलुया। सब चिज मिलाउन सकौँ, कसैको केही चिज धरतीमा बाँकी नरहोस्। सब कुरा मिलाएर तपाईँको घरमा आउँदा हिसाब किताब साफ गरेर आउन सकौँ। मैले सुनिनँ चर्च। यही चिजको लागि बस। कोही कसैले भन्न नपाओस् माथि गएर न्याय आसनमा, यो चिज त यो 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 चिज, यो व्यक्ति त यो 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 चिजमा थियो भन्न नपाउनु। सबले भनेछ हालेलुया। तयार हुनुहुन्छ म जस्तै प्रार्थना गर्न? हँ, तयार हुनुहुन्छ? शैतानले सुसाइडको आत्मा बोल्छ, आउन सक्छ, अशुद्ध बोली अपशब्द बोली लिएर आउन सक्छ, तर तपाईँको काम के हो? क्यान्सल गर्नु, काट्नु, काट्नु, क्यान्सल हुन्छ। Don't worry. हालेलुया। प्रभुको वचन छ भजन 91:16 म तँलाई लामो आयु दिनेछु, खुसी पार्नेछु, तँलाई नयाँ दर्शनहरू दिनेछु। नयाँ दर्शन पाएको मान्छे मर्न खोज्दैन। प्लानिङ भएको लाइफमा केही योजना छ नि, मर्न खोज्दैन। जस्तो केही छैन नि, खाइसार कि लाइसार, मरेपछि लम्पसार भन्छ नि। खायो पियो हल्ले हिँड्यो, पाल्यो बोक्यो दारी। हालेलुया, हालेलुया। प्रभु मलाई त केही चिजको लागि चुन्नु भएको छ, सो आफ्नो प्रपोज, तपाईँले दिएको दर्शन, तपाईँले दिएको प्लानिङ पुरा गरेर आउनेछु म। सबले भनेछ हालेलुया। यस धरतीबाट आउँदा दुनियाँलाई रुवाएर आउनेछु प्रभु, हँसाएर होइन। बल्ल खाइस गयो अब त आनन्द भयो होइन। कोही थियो यार, बहुत बेस्ट मान्छे थियो, आँखामा हालेर नबिजाउने थियो यार, गयो गाउँै सुनो बनाइदियो भनुन्। कमसेकम तपाईँको फ्युनरल सर्भिसमा हजारौँको भिड होस्। मैले सुनिनँ चर्च। धन पैसा नकमाए पनि don't worry, चिन्ता नगर्नुहोस्। सम्बन्ध कमाउनुहोस्, मित्रता कमाउनुहोस्, इज्जत कमाउनुहोस्, गवाई कमाउनुहोस्। मैले सुनिनँ चर्च, मैले सुनिनँ चर्च, मैले सुनिनँ चर्च। तयार हुनुहुन्छ यी चिज फलो गर्न? परमेश्वरले चेलाहरूलाई बोलाउनु भयो, रोग निको पार्ने अधिकार पनि दिनुभयो, विश्वासी भनेर तपाईँलाई चुन्नुभयो, बोलाउनु भयो, निको पार्नुभयो, तपाईँलाई वरदान दिनुभयो, निको पार्न पनि उहाँ जाँदै हुनुहुन्छ। Don't worry. हालेलुया। त्यसकारण यदि तपाईँ बिमारी हुनुहुन्छ भने don't worry, चर्चमा हिलिङको वरदान छ। कोही व्यक्ति छ हिलिङ तपाईँको लागि, हिलिङ गर्नको लागि, प्रेयर गर्नको लागि, हिलिङको विरुद्धमा नबोल्नुहोस्, हिलिङको विरुद्धमा नबोल्नुहोस्, चङ्गाइको विरुद्धमा नबोल्नुहोस्। तपाईँलाई चाहिन्न, ठिकै छ, एक दिन आउँछ टाइम तपाईँलाई पनि चाहिन्छ। म ठिक छु, फिट छु, म एकदम ठिक छु, फिट छु, मलाई पर्दैन प्रेयर लिन हिलिङको, म त हिलिङको विरोधी हो। मैले भेट्छु, बहुत धेरैलाई भेट्छु, पुरा आम युट्युबमा बोल्छन् हिलिङको विरुद्धमा है। मेरो बिलिभ छ पक्का तिनलाई एक दिन हिलिङ चाहिन्छ। 21वटा वरदान बिना कुनै चर्च चल्नेवाला छैन। बिना पवित्र आत्माको 9वटा फल विश्वासीहरू फलवन्त हुनेवाला छैनन्। सुन्दै हुनुहुन्छ? हिलिङ चाहिन्छै चाहिन्छ, सबलाई चाहिन्छ हिलिङ। हिन्दूलाई चाहिन्छ, मुस्लिमलाई चाहिन्छ, बुद्धिस्टलाई चाहिन्छ, हरेक जातिलाई चाहिन्छ, स्वदेशीलाई चाहिन्छ, विदेशीलाई चाहिन्छ। सुन्दै हुनुहुन्छ? हर ओडालाई, हर नगरलाई, हर जिल्लालाई, हर देशलाई चाहिन्छ हिलिङ। मैले सुनिनँ चर्च। हिलिङको विरुद्धमा नबोल्नुहोस्, किनकि यो पवित्र आत्माको यो एक के हो? गिफ्ट हो, वरदान हो। तर एउटा कुरा, गिफ्ट चाहिँ यस्तो चिज हो, लिए पनि हुन्छ, नलिए पनि हुन्छ, त्यो चाहिँ खुसी हो तपाईँको। यदि कसैले तपाईँलाई उपहार दिँदैछ, वाह प्रभु दिँदै हुनुहुन्छ, पवित्र आत्मा तपाईँलाई दिनु, के तपाईँ इग्नोर गर्नुहुन्छ? गर्नुहुन्छ? नै, म त गर्दिनँ। भयभरिको वरदान प्रभु मलाई दिनुहोस्, भयभरिको आत्माको फल मलाई दिनुहोस्, भयभरिको सेवकाई मलाई दिनुहोस्, किनकि यो चाहिँ तपाईँको वरदान हो, यो तपाईँको गिफ्ट हो। मलाई त लिन छ, चाहे थोरै किन नहोस्। आमेन। मैले हिजो एउटा लिडरलाई भनेको थिएँ, कसैले मेरो लागि थोरै केही अफरिङ पठाइदिएको रहेछन् बाहिरबाट, बाहिर देशबाट। म नलिने, मलाई त्यस्तै त्यो भयो, नलिने भेटीमा राखिदियो भने फेरि परमेश्वरले पछि बोल्नुभयो। फेरि सुन्दै हुनुहुन्छ? मैले अगुवासँग त कुरा गरेको छैन, तर परमेश्वर फेरि मलाई बोल्नुभयो प्रभुको आत्माले, होइन यो ले, सायद यो ले त्यसको आदत सुध्रिन्छ है, किनकि यो दशांश ठग्ने मान्छे हो, त्यसकारण है। सुन्दै हुनुहुन्छ? यो दशांश ठगुवा, त्यसकारण नलिउँ कि भन्ने प्लान मेरो इच्छा त्यो भएको, आत्माले मलाई थोरै अगुवाई गर्यो। फेरि परमेश्वर के ए ले, यही चिजले सायद त्यो त्यसलाई म सुधार्छु, पठाउँछ एक दिन त्यसले अफरिङ आफ्नो पुरा टाइथ। मैले सुनिनँ चर्च। म परमेश्वरसँग ठग्नेहरूसँग लिँदिनँ, थाहा थियो? तपाईँहरू कतिले गिफ्ट दिनुहुन्छ, म तपाईँको लाइफ पनि हेर्छु। सुन्दै हुनुहुन्छ? मलाई यति धेरै पैसा चाहिएको छ, बहुत खाँचो छ मिनिस्ट्रीमा आफ्नो लागि, तर यहाँ सोध्नु होला, एकाउन्टेन्टहरू छन्, पैसाको कारोबार गर्नेहरू छन् है, कैयौँ अफरिङहरू म लिँदिनँ, चर्चमा पठाइदिन्छु, चर्चलाई दिन्छु। खाँचोको बावजुद पनि, आवश्यकताको बावजुद पनि, किनकि मलाई त्यस व्यक्तिको श्राप लिन छैन, त्यो व्यक्तिको आत्मा लिन छैन, किनकि यसको अफरिङमा यसको मेहनत छ, यसको के छ, बानी छ, यसको आदत छ, यसको कर्म छ। बुझ्दै हुनुहुन्छ? तपाईँको भेटीमा तपाईँको के छ? कर्म छ। जुवा खेलेर लिएर आएको कि के थाहा, ठगेर लिएर आएको कि के थाहा, लुटेर लिएर आएको कि के थाहा। त्यसकारण यस भेटीको लागि प्रार्थना गर्न जरुरी छ। त्यसकारण हातमा उठाएर भन्छ नि, प्रभु मेरो भेटीलाई पवित्र गर्नुहोस्, हजुरले ग्रहण गर्नुहोस्। हरेकचोटि विश्वासी जनहरू प्रार्थना गर्नु भेटीको लागि, ताकि प्रभु ग्रहण होस् भनेर। दिन त दिनुभयो, ग्रहण भयो कि भएन के थाहा, हो कि होइन? त्यसकारण त्यसको प्रतिफल आएन कि, त्यसरी आशिष रोकिराख्यो कि, गडबडी थियो कि भेटीमा, गडबडी थियो कि दिने नियतमा, झगडा गरेर लिएर आएको हो कि के थाहा। श्रीमतीले दिनु श्रीमानज्यू भेटी दशांश दिनु पर्यो, ओए भेटी दिने भन्छस् भनेर ल्याएको कि झगडा गरेर लिएर आएको कि भेटी? सुन्नु श्रीमान, ए नराख भेटी, कमसेकम 2-4 महिना अफिस के अरे 2-4 महिना ऊ चल्छ, के अरे बच्चाहरूको फी चल्छ, के थाहा। याद गर्नुहोस्, पुरानो नियममा हामीले हेऱ्यौँ भने मानिसहरूले चढाउँथे परमेश्वर घरमा गएर बलिदानहरू, तर कति बलिदानहरू परमेश्वरलाई ग्रहण भएनन्, वचनमा लेखिएको छ। प्रभुले एउटा विधवाको भेटी ग्रहण गर्नुभयो कि होइन? तर कति भेटी ग्रहण भएन, कति प्रार्थना ग्रहण भएन। भयो प्रार्थना ग्रहण भयो। दुईजना प्रार्थना गर्न गए मन्दिरमा, एउटाले प्रार्थना गर्यो सुनाइ भएन, अर्कोले प्रार्थना गर्यो सुनाइ भयो। एउटाले कसरी प्रार्थना गर्यो, मैले हप्तामा 2 चोटि फास्टिङ राख्छु, उपवास बस्छु होइन, दशमांश दिन्छु सब चिजको छु, यो जस्तो पापी छैन, यो जस्तो दुष्ट छैन।
परमेश्वरले सुन्नु भएन त्यसको प्रार्थना। तर अर्को साइडमा अर्को व्यक्ति थियो, महसुल उठाउने होइन, त्यसले के भनेर प्रार्थना, प्रभु म पापी, म दुष्टलाई क्षमा गर्नु, म माथि दया गर्नुहोस् प्रभु, म खराब छु, म ठिक छैन, तर पनि दया गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मेरो बिन्ती सुन्नुहोस्। प्रभुले त्यो व्यक्तिको सुन्नुभयो। अहिले सुनिन चर्च। त्यसकारण तपाईँको सबै प्रार्थना सुनाइ हुन्छ भन्नु छैन, तपाईँका सबै भेटी ग्रहण हुन्छन् भन्ने छैन। यसकारण आफ्नो भेटी आफ्नो प्रार्थना ग्रहण हुन् भनेर पहिला प्रार्थना गर्नु। यहाँ आएर प्रार्थना गर्ने होइन, घरमै प्रार्थना गर्नु। भेटी आइतबार छुटाउनु। कहिले? आज मेरो जो अफरिङ छ नि, मैले सन्डे छुटाएको अफरिङ छ यहाँ। म कहिले पनि फ्राइडे छुटाउँदिनँ, कहिले म शनिबार बिहान आएर छुटाउँदिनँ। म सङ्कल्प गर्छु, पहिल्यै एक निर्णय गर्छु। हालेलुया। म आइतबार सोमबार नै म अफरिङ छुटाउँछु या बिचमा आएर छुटाउँछु। पहिल्यै सङ्कल्प गर्छु, पहिल्यै छुटाउँछु अफरिङ। मलाई यति दिन छ प्रभुको घरमा, प्रभुले आशिष दिनुभएको छ, त्यसो मैले पहिल्यै छुटाउँछु। हामी वाइफ हस्बेन्डले पहिल्यै छुटाउँछौँ। हाम्रो टाइथ छुटाउँछ नम्बर 1मा। टाइथमा पनि 20%, नो 10%। तपाईँ जस्तो दशांश होइन, 20%, 20% छुटाउँछौँ हामीहरू। सुन्दै हुनुहुन्छ? 20%। त्यसपछि जब हामी टाइथ छुटाउँछौँ, त्यसपछि बल्ल त्यसपछि हाम्रो सेकेन्ड के हुन्छ? अफरिङ छुटाउँछौँ। त्यसपछि हामीले खर्च गर्ने विषय छुटाउँछौँ। सबले भनेछ हालेलुया। केही सिस्टम बनाउनुहोस्, आमेन। केही रुल बनाउनुहोस्। जब तलब पाउनुहुन्छ पहिल्यै छुटाउनु टाइथ, दशांश, स्पेसल सिड। सुन्दै हुनुहुन्छ? त्यसपछि अफरिङ छुटाउनु महिनाभरिको लागि, 4वटा हप्ताको लागि पहिल्यै छुटाउनु। हामीले केही अफरिङहरू यस्तो सेभ गरेर राखेका छौँ, मैले यस्तो सेभ गरेर राखेका छौँ, यस्तो चिजमा राखेका छौँ सुरक्षित, न कसैको आँखा जाओस् न कसैको हात जाओस्, इभन हाम्रो पनि नजाओस्। सुन्दै हुनुहुन्छ? सबले भनेछ हालेलुया। त्यसै कारण प्रभु आज ब्लेस गर्दै हुनुहुन्छ, त्यसै कारण प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु। हरेक हप्ता डेलिभरेन्स हुँदैछ, तपाईँ छुटकारा पाउँदै हुनुहुन्छ, हो? सबले भनेछ आमेन। यसै कारण प्रभु आत्मिक बनाउँदै हुनुहुन्छ, यसै कारण प्रभुले मलाई वरदान दिँदै हुनुहुन्छ, यसै कारण परमेश्वर ठुलो ठुलो कामहरू गर्दै हुनुहुन्छ। मैले सुनिनँ चर्च। र आशिष एक चिजको मात्रै हेर्ने होइन, धेरै चिजबाट आशिष लिनुपर्छ। आत्मिक हुनु पनि आशिष हो तपाईँको, प्रार्थनाको एक योद्धा बन्नु आशिष, के अरे आशिषित हो तपाईँ। आत्माहरू जित्नु पनि आशिष हो, सुसमाचार सुनाएर सक्सेस भएर आउनु पनि आशिष हो। हामी त पैसाको पोको आयो भने मात्रै आशिष, स्यालेरी बढ्यो भने बल्ल गवाई दिने रे। तर सुसमाचारमा अचम्म भएको फेरि गवाई नदिनु। तपाईँको सुसमाचारले कसैको आत्मा बच्यो, कति ठुलो इनाम, हालेलुया। त्यो आशिष होइन? आशिष हो। दुर्घटना क्यान्सल भयो, आशिष होइन? हो। कोही नयाँ व्यक्तिसँग भेट भयो, आशिष होइन? हो। भलाकुसारी भयो, कोहीसँग बसेर हप्ताभरि बडा बडा पिसमा बित्यो, आशिष होइन? आमेन। सबले भनेछ हालेलुया। हिलिङको विरुद्धमा नबोल्नुहोस् कोही पनि। कोही बोल्छ भने त्यसलाई सिधा विरोध गर्नु। हिलिङ भन्ने शब्द बाइबलमा छ, धेरै ठाउँमा छ। यीशु मसीह आफैले यशायाह 53:5 अनुसार हिलिङको लागि कोर्राका चोट खानुभयो, उहाँले दुःख उठाउनुभयो, उहाँ क्रुसमा मर्नुभयो हामीलाई बचाउनलाई। भाइ तिमी कसरी हिलिङको विरोध गर्छौ? तिमीसँग छैन हिलिङको वरदान, ठिक छ, तर विरोध नगर। अन्य भाषाको वरदान छैन, विरोध नगर। बोल्नेलाई बोल्न देऊ। बाइबलमा छ यो चिज। सबले भनेछ आमेन। बोल्न देऊ, हिलिङलाई विरोध नगर। हिलिङ छ, बाइबलमा छ, हजारौँ हजार सङ्ख्यामा हामीले भेट्न सक्छौँ हिलिङ, पुरानो नियमदेखि नयाँ नियम प्रकाशको पुस्तकसम्म। सबले भनेछ हालेलुया। बाइबलले मेन्सन गरेको छ हिलिङको विषयमा, चङ्गाईको विषयमा, निकोको विषयमा। हामी हेर्नेछौँ चङ्गाई भनेको के रहेछ, हिलिङ भनेको एकचोटि हेर्नेछौँ शब्दार्थमा।
वर्ड मिनिङमा छिटो। हिलिङ, चिकित्सा, निमन। निमन भनेको हामी नेपालीको अलि शब्द होइन त, यो चाहिँ मधेसतिरको हो, बिहारतिर। निमन हो गए हम, अरे बबुआ हम निमन है। के ने हिलिङको अर्थ के हो? चिकित्सा अथवा निमन, इङ्ग्लिसमा tending to cure or restore to health. Amen. हेल्थमा के हुनु? रिस्टोर हुनु। तपाईँको हेल्थ के हुनु? रिस्टोर हुनु। Tending to cure or restore to health. The natural process by which the body repairs itself. Body के हुनु? रिपेयर हुनु। हिलिङ भनेको मोटरसाइकल रिपेयर गर्न जानुहुन्छ, गाडी रिपेयर गर्न जानुहुन्छ, इन्जिन रिपेयर गर्न, पार्ट्स रिपेयर गर्न, तपाईँको बडी बेला बेलामा रिपेयर गर्नुपर्छ। तपाईँको बडीको पनि सर्भिसिङ हुन्छ मोटरसाइकलको गाडीको जस्तै। यदि सर्भिसिङ गर्नुमा यसलाई क्युर गर्नु भने तपाईँको बडी बिमारी हुनसक्छ। बडी बिमारी हुँदै गयो भने बडी बिमारी हुनु भनेको आत्मा पनि बिमारी हुनु हो, तपाईँको मनोबल घट्नु हो। त्यसले गर्दा तपाईँ शरीरमा यदि फिटनेस हुनुहुन्छ भने तपाईँको मनोबल पनि बढ्छ। सबैको होइन, कोही बिमारी भए पनि तर मनोबल बलियो हुन्छ। मैले सुनिनँ church? Which the body repairs itself, heal or recover, get healthy again, provide a cure for, make healthy again. सबले भनेछ आमेन। फेरि अगेन हेल्थी हो, दोबारा रिपेयर हो। आमेन। चङ्गा हो, निमन हो। प्रभुको इच्छा छ। कोही विश्वासी बिरामी भएको इच्छा छैन प्रभुको। सब निमन हुनुभएको होस्, सब हिल हुनुभएको होस्। यसकारण परमेश्वर हिलिङको वरदान राख्नुभयो चर्चमा। यदि यसको काम हुन्थेन भने किन यहाँ मेन्सन गर्नुपर्ने प्रभुले, किन पावलले यो चिज मेन्सन गर्नुपर्ने? सबले भन्नेछ आमेन। तपाईँलाई चाहिन्न ठिकै छ, तपाईँलाई चाहिन्न ठिकै छ, तर परमेश्वरले चाहिने भएर यो वरदान राख्नुभएको, चाहिने भएर यो सेवकाई राख्नुभएको। आज हाम्रो चर्च हिलिङले चिनिएको छ ज्यादा, थाहा छ? हिलिङ छुटकाराले चिनिएको छ हाम्रो चर्च। कसरी भुल्न सक्छौँ? कसरी हामी भन्न सक्छौँ कि चङ्गाइ छैन? त्यो विरोध गर्नेहरूसँग बसेर कुरा काटेर मजा हो, मलाई म पनि खासै विश्वास गर्ने, तर के गर्ने, चर्च गइहालेँ इमानुएल चर्च, अब गवाई सुनाउँछन्, सुन्नै पर्यो, के गर्ने? र अर्को कुरा सहमत हुनै पर्यो, तर मेरो पनि भित्रबाट चङ्गाई सम्बन्धी अलिक क्वेसन छ। अरे क्वेसन छन् भने नआऊ बाबु, उतै जाऊ बरु, त्यतैतिर जाऊ। यता त मन मिल्नेहरू आउने हो, यता त शिक्षा मिल्ने, आत्मा मिल्नेहरू आउने हो, नेचर मिल्ने आउने हो, क्यारेक्टर मिल्ने, स्पिरिट मिल्ने आउने हो। यता त गएको हप्ता सुनेको होइन, युनिटी अफ स्पिरिट, आत्माको एकता। मन मिल्नेहरू बसेर सङ्गति गर्नु, मनै मिल्दैन कहाँ सङ्गति गर्नु? जाऊ भाइ, जता मन मिल्छ त्यतै गएर सङ्गति गर। जडियासँग मिल्छ जाऊ जडियासित गर। मन किन मिल्दैन थाहा छ? मनमा गडबड छ नि त, त्यसरी मिल्दैन। पहिला मन साफ गर, आऊ, त्यसै सबै मिल्छ। अगर मन मिलेगा न सब कुछ मिलेगा। आत्मा नमिल्नेहरूसँग म सङ्गति गर्दिनँ, म खबर पठाइदिन्छु चाहियो भने, मौका पऱ्यो भने भाइ तिमीसँग मेरो मन मिल्दैन, आत्मा मिल्दैन, नआऊ। तिमी त्यतै सुखी छौ त्यतै जाऊ, त्यतै फलो गर्छ जाऊ, त्यतै त्यतै आशिषित बन, त्यतै खुसी हौ। यता आएर बेकार टाइम किन बर्बाद गर्छौ? मलाई पनि डिस्टर्ब, तिमी पनि डिस्टर्ब। कोही कसैलाई कसैले डिस्टर्ब गर्ने होइन। परमेश्वरको घरमा आउनेलाई पुरा पिसमा आउन दिनुपर्छ। आमेन। आनन्दित भएर जानुपर्छ, हो कि होइन? प्रभु घरबाट अरे जति टेन्सन, जति अन्याय अत्याचार, जति दुःख त उतै बसेर पाएको पहिले संसारमा होइन र? अब तो खुदा मिल गया, फिर क्यों झंझट में पड़ना है? हाँ, अब तो रिलीफ होना चाहिए ना, अब तो शांति चाहिए ना, हो कि होइन? चर्च त्यसैको लागि आएको होइन र? हजुर, चर्च त्यसैको लागि आएको होइन। जिसके घर में यीशु है कितना आनंद है, कितना आनंद है, कितना आनंद है। गाउनुहोस् न, जिसके घर में यीशु है कितना आनंद है, कितना आनंद है। Jesus is the family, happy happy home, Happy happy home, happy happy home, Jesus in the family, happy happy home, happy happy home. तारिफ गर्नुहोस् परमेश्वरलाई जोरसँग। आमेन। पहिला चर्च कहाँ होस् तपाईँको? यहाँ होस्। यहाँ अगाडि यति लामो क्रुस लगाएर यहाँ पनि क्रुस झुन्डाएर हिँडेर के गर्नु? भित्र क्रुस छैन, बाहिर मात्रै देखाउने क्रुस। बरु बाहिर नहोस्, भित्र चाहिँ क्रुस होस्। यहाँ रिङ लगाएर हिँडेछ, कतिजनासँग बाचा गरेको छ। बरु रिङ नलगाऊ, पवित्रतामा बस। कसैले तिमीलाई बिहे गरेको छ तिमीले भनेर सोध्दैन, पवित्र आत्माले तिम्रो सेक्युरिटी दिनुहुन्छ, एन्जलले दिनुहुन्छ। सबले भनेछ हालेलुया चर्च, आमेन। मेरो हातमा छैन, म कन्फिडेन्स छु गुरुआमासँग, कोही आउनेवाला छैन मभन्दा। सबले भनेछ हालेलुया। मनमा चार पाँच पाँचवटै औलामा रिङ लगाएर के गर्नु? म्यारिज वेडिङ रिङ लगाएर के गर्नु? भित्र मनमा कतिजनालाई बाचा दिएको छ। Cut in Jesus name. Hallelujah, hallelujah. Cut यीशुको नाममा, इन जीसस नेम। हालेलुया, आमेन। पवित्र आत्माको रिङ पहिरिनु भएको छ नि, सकिहाल्यो नि। हालेलुया। पवित्र आत्मा आफैले तपाईँसँग मग्नी गर्नुभएको छ, हो कि होइन? दुल्हा आउनुहुन्छ अनि हामी जानेछौँ। नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ, हम मिलेंगे बादलों पर, हम मिलेंगे बादलों पर, देखेगा सारा जहाँ। हेर है, हेर्दै रहौला, म त प्रभुसँग जान्छु, तिमी हेरेको हेरे होला। देखेगा सारा जहाँ, नीले आसमान के पार जाएंगे। खै त गएको? मेरा यीशु रहता, नीले आसमान के पार जाएंगे। खै त गएको? यीशु रहता वहाँ, हो हम मिलेंगे बादलों पर। सबले हम मिलेंगे बादलों पर, हो देखेगा सारा जहां, नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ, नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ, ओ हम मिलेंगे बादलों पर। ताली बजाउँदै हम मिलेंगे बादलों पर, देखेगा सारा जहां, नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ, नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ, ओ हम मिलेंगे बादलों पर। सबले हम मिलेंगे बादलों पर, देखेगा सारा जहां, ओ नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ, ओ नीले आसमान के पार जाएंगे, मेरा यीशु रहता वहाँ। तारिफ गर्नेछौँ जोरसँग। येशू मलाई लिन आउँदै हुनुहुन्छ र म येशूसँग जानेछु। दुनियाँ हेरेको हेरे हुनेछन्, मलाई विरोध गर्नेहरू हेरेको हेरे हुनेछन्, ओ यता किन क्रिस्चियन भएको भन्नेहरू हेरेको हेरे हुनेछन्। म त येशू मसीहसँग सुखी हुनेछु, येशू मसीहसँग बस्नेछु। सबले भनेछ हालेलुया। Thank you Jesus भन्नु, thank you Jesus भन्नु, thank you Jesus भन्नु। आमेन। चङ्गाईको वरदान चर्चमा छ, म यसलाई विरोध गर्न सक्दिनँ, किनकि वचनले भन्छ यसलाई विरोध गर्न हुँदैन। तिमीलाई चाहिएन भाइ, ठिक छ, मलाई चाहिँ चाहिएको छ। बिरामी हुन सकिन्छ, कोही त बिमारी छ नि, त्यसको लागि प्रार्थना जरुरी छ। कोही त हस्पिटलमा निको हुँदैनन् सबै, तिनलाई प्रार्थना गर्न जरुरी छ। आमेन। 15औं नम्बर, 15 नम्बर लास्ट, त्यसपछि हामी प्रेयरमा जानेछौँ। मिराकल्स पावर, आश्चर्य कर्म गर्ने सामर्थ। आमेन। 15औं वरदानको नाम के हो रे? मिराकल्स पावर, आश्चर्य कर्म गर्ने सामर्थ। सुन्दै हुनुहुन्छ? पहिलो कोरिन्थियन्स 12:10, पहिलो कोरिन्थी 12:10 पढ्नेछौँ। कसैलाई आश्चर्य काम गर्ने, आमेन, कसैलाई आश्चर्य कामहरू गर्ने, कामहरू भनेको छ है, धेरै काम। कस्तो काम? आश्चर्य काम। ओके, शब्दार्थमा छ आश्चर्य काम। आश्चर्य मिन्स मतलब नयाँ, अनौठा र अद्भुत वस्तु वा दृश्य देख्दा मनमा उठ्ने भाव। आमेन। आश्चर्य, उदेक, अनौठो, ताजुब लाग्दो, यो चाहिँ के हो? आश्चर्य, मिराकल्स हो। आमेन, मिरेकल्स हो। प्रभु यीशु मसीहको सेवकमा यति धेरै मिरेकल्स भयो हो, यति धेरै। इङ्ग्लिसमा पढ्यो भने सरप्राइजिङ, सरप्राइज, वन्डर। हाम्रो चर्चको नाम के हो? Signs and wonders. हाम्रो चर्चको नाम के हो? Signs and wonder. चर्चको नाम वन्डर भएपछि त वन्डर हुनु परेन, सब विश्वासीहरू लाग्नु परेन प्रेयरमा, प्रभु वन्डर्स देखाउनु, वन्डर चाहियो हामीलाई, हामीलाई चिन्ह चमत्कार चाहियो प्रभु, हामीलाई आश्चर्य चाहियो, आश्चर्य कर्म हुनु पर्यो हाम्रो चर्चमा पनि। हाम्रो बाबाको जीवनबाट, पास्टर बाबाको जीवनबाट आश्चर्य कर्म होस् प्रभु, ताकि धेरैले आश्चर्य कर्म देखुन्। आश्चर्य कर्म यस्तो चिज हो जसले बहुत छिटो विश्वासलाई प्रड्युस गर्छ। आमेन। बहुत छिटो विश्वासलाई के गर्छ? यसले बनाउँछ, उत्पादन गर्छ। यो जिरो फेथ छ भने पनि, जिरो विश्वास छ भने पनि आश्चर्य कर्मले, आश्चर्यले, अद्भुत चिजहरूले के गर्छ? यति छिटो विश्वासमा ल्याउँछ। कहिले नदेखेको काम, उदेकको काम, अचम्मको काम, आजसम्म नभएको जीवनमा, आजसम्म नदेखेको कुरा आज देखियो, बडा अचम्म भयो, बडा अद्भुत भयो। हालेलुया। मैले अघि भनिसकेँ, प्रभु यीशु मसीहको सेवकमा यति धेरै अद्भुत काम भयो, यति धेरै आश्चर्य कर्महरू भयो, जसको कारणले गर्दा हजारौँ भिडहरू यीशु मसीहको पछि लाग्थे, बीसौँ पच्चिसौँ हजार। सुन्दै हुनुहुन्छ? अनि यूहन्नाले पनि भने, बप्तिस्मादाता यूहन्नाले, यदि परमेश्वर उहाँको साथमा नहुन्थ्यो, यदि हुनुहुन्थेन भने आज यी कामहरू हुन्थेन। त्यसरी उहाँलाई गर्न देऊ ती कामहरू, ती आश्चर्य कामहरू गर्न देऊ, किनकि यो माथिबाट नदिइकन हुँदै हुँदैन। मैले सुनिनँ चर्च। त्यसले गर्दाखेरि यो हुनपर्छ, आश्चर्य काम चर्चमा हुनैपर्छ। आश्चर्य काम जुन चर्चमा हुन्छ, चर्च छिटो वृद्धि हुन्छ, छिटो चर्च बढ्छ, विश्वासीहरूको परमेश्वरप्रतिको विश्वास बढ्छ। बाइबलमा हेऱ्यो भने चेलाहरूले जब कुनै अनौठो काम देख्थे, आश्चर्य काम देख्थे, त्यसपछि के भन्थे? ओ प्रभु, तपाईँ त प्रभु हुनुहुँदैछ, पक्का तपाईँ परमेश्वरको पुत्र हुनुहुँदैछ। अनि उनीहरूको विश्वास बढ्थ्यो। अनि जब जब शङ्का हुन्थ्यो उनीहरूमाथि, त्यसपछि प्रभुले केही मिराकल्स गरिदिनुहुन्थ्यो। त्यसो कारणले गर्दा उनीहरूको विश्वास फेरि के हुन्थ्यो? रिकभर हुन्थ्यो। उनीहरूको फेरि विश्वास के हुन्थ्यो? रिड्युस हुन्थ्यो। मैले सुनिनँ चर्च। हालेलुया। आश्चर्य कर्म हुनुपर्छ, चर्चमा आश्चर्य कर्म हुनैपर्छ। यो वरदान हो प्रभुको। कति नम्बर? 15 नम्बरको वरदान। तिमीहरू खालि आश्चर्य कर्म भएको चर्च जान्छौ, धोका खालो है भन्छ, है? झुक्काउलो नै भन्छ कसै कसैले, हो। खालि वचन सुन्ने चर्चमा हो भन्छ, खालि वचन सुन, वचन सुन, टाउको मात्रै ठुलो गराऊ, दिमाग मात्रै ठुलो गराऊ, थ्योरी पढ, दिमाग मात्रै ठुलो गराऊ, प्र्याक्टिकल छैन, प्र्याक्टिकल जिरो। बिना प्र्याक्टिकल थ्योरीले पनि काम गर्दैन। गर्छ? गर्छ? हरेक विषयको इक्जाममा सायद तपाईँलाई प्र्याक्टिकल लिन्छ, हो कि होइन? प्र्याक्टिकल गराइन्छ कि गराइन्न? जरुर थ्योरी गर्ने व्यक्तिले प्र्याक्टिकल गरोस्। आमेन। यदि बाइबलमा छ हिलिङ, हिलिङ गरोस्, प्र्याक्टिकल हो।
आमेन। आश्चर्यकर्म बाइबलमा छ, अब यसलाई प्र्याक्टिकल गरोस्। तर यो के हो? वरदान हो। वरदान त्यही व्यक्तिले पाउँछ जसले इच्छा गर्छ। इच्छा गर्नेलाई प्रभुले भरपूर रूपमा दिनुहुन्छ वरदान। मैले सुनिनँ चर्च। जसले इग्नोर गर्छ, इन्कार गर्छ, परमेश्वर त्यसलाई दिँदै दिनुहुन्न। कति चर्चमा इग्नोर गरिन्छ, धेरै चर्चले विरोध गर्छन्, धेरै अगुवाहरूले त्यसरी तिनीहरूको लाइफमा हुँदै हुन्न, आउँदै आउन्न। कोही विश्वासीले विरोध गर्छन्, त्यसरी आउँदै आउन्न तिनीहरूको लाइफमा। जुन व्यक्तिलाई तपाईँले भित्र मनबाट इग्नोर गर्नुहुन्छ नि, लाइफमा त्यो व्यक्ति पाउनुहुन्न, परमेश्वर पनि दिनुहुन्न तपाईँलाई। नेभर। जुन व्यक्तिलाई भित्रबाट चाहनुहुन्छ नि, त्यो व्यक्तिलाई प्रभु दिनुहुन्छ तपाईँलाई, त्यो साथी दिनुहुन्छ तपाईँलाई। जुन साथीलाई इग्नोर गर्नुहुन्छ, साथीको कुरा काट्नुहुन्छ, त्यो साथी कहिले बन्दैन तपाईँको। यो चाहिँ स्वीकार गरेर पाउने कुरा हो। मैले सुनिनँ चर्च। आफ्नो चर्चको विरोध नगर्नु, आफ्नो चर्चलाई इग्नोर नगर्नु, साथीलाई इग्नोर नगर्नु। आमेन। जे कुरा तपाईँले चाहनुहुन्छ परमेश्वर त्यही चिज दिनुहुन्छ तपाईँलाई। चाहनुपर्छ हृदयबाट, माग्नुपर्छ हृदयबाट प्रभुलाई, बल्ल प्रभुले दिनुहुन्छ। त्यसले ग्यारेन्टी साथ दिनुहुन्छ प्रभुले, लाइफ टाइमको लागि दिनुहुन्छ परमेश्वर त्यो साथी, त्यो मित्र। हालेलुया। मैले सुनिनँ चर्च। आमेन। आश्चर्यकर्म हुनैपर्छ, अचम्म काम हुनैपर्छ। जुन चर्च जीवित छ त्यो आश्चर्यकर्म हुन्छ। झुकाउन होइन, प्रभुले कसैलाई झुकाउनु भएन। नभएको कुरा भन्यो भने पो झुकाएको, गवाईलाई झुटो तरिकाले पेस गर्यो भने पो झुटो हो त। भएकै कुरा पेस गर्न के भयो? यहाँ आउँछन्, खडा हुन्छन्, लेखिन्छ, हस्पिटलका रिपोर्टसहित गवाई दिन्छ, उहाँले लेखाउनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ आफ्नो गवाईको पेपरमा। लिनेले पनि हस्ताक्षर गर्छ, दिनेले पनि हस्ताक्षर गर्छ गवाईको, ताकि पछि कसैले हामीलाई ब्लेम गर्न नपाओस् भनेर। जो तपाईँ यहाँ पछाडिबाट दिनुहुन्छ नि, जो इन्स्ट्यान्ट हिलिङको गवाई, छुटकाराको गवाई दिनुहुन्छ, 4-5 जनाले चेक हुन्छ। हाम्रो चर्चमा मेडिकल सेक्टरका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चेक गराउँछ पेपर, गवाई, रिपोर्टहरू दिन मिल्ने छ भने दिन्छौँ, दिन मिल्ने छैन भने कैयौँ गवाईहरू स्ट्रक छन्, हामी नदिएर राखेका छौँ। मैले सुनिनँ चर्च। मेरो आत्मिक पिताले भन्नुहुन्छ, गवाई खरिदावाला नहीं है, धर्म परिवर्तन नहीं किया, किसी को भी नहीं किया धर्म परिवर्तन, सब अपने आप परिवर्तन हुआ है। प्रभु का वचन ने परिवर्तन किया है। कोई किसी को परिवर्तन कर नहीं सकता। यीशु मसीह भी परिवर्तन कर नहीं सका किसी किसी को, जब तक उन्होंने यीशु मसीह को अपना मुक्तिदाता करके ग्रहण नहीं किया। हालेलुया। अपने ओर से भी चाहिए, अपने तरफ से भी चाहिए, परिवर्तन मांगना चाहिए, ऐसे नहीं आता है परिवर्तन। हालेलुया। ऐसे आता नहीं परिवर्तन, परिवर्तन अपने से आता है, खुदा की ओर से आता है। कोई किसी को परिवर्तन कर नहीं सकता है जब तक अपने राजी नहीं उस पर। हालेलुया। कोही व्यक्तिलाई परिवर्तन गर्न सकिन्न जबसम्म आफै राजी हुन्न। आजसम्म कोही कसैलाई कठालोमा पक्रेर हिँड क्रिस्चियन हो बप्तिस्मा ले भनेर मैले ल्याएको छैन। आज 32 साल भयो प्रभुलाई पाए फलो गरेको, 28-29 साल भयो सेवकाई गरेको, आजसम्म कोही कसैलाई कठालो समातेर ल्याएर जबरजस्ती बप्तिस्मा दिएछ यहाँ चर्चमा? दिएको छैन। सब झुटा हो। न मलाई कसैले परिवर्तन गर्यो, न मलाई कसैले ल्याएर कठालोमा समातेर, मेरो आफ्नो राजी खुसीमा 2049 48 49 सालमा, 2049 सालको माघ 18 गते 8 बजे राति तिनौ खोलामा बप्तिस्मा लिएको मैले। हालेलुया। राजी खुसी। कोही पास्टर बाबाले मलाई केही चिजको लालचा देखाएर क्रिस्चियन बनाएको होइन, म आफै बनेको। म छु त स्वयं मेरो गवाई दिन, तपाईँ बिलिभ गर्नु न। म छु त आफ्नो साक्षी दिन, बिलिभ गर्नु। मेरो विटनेस म आफै दिँदैछु त, मेरो विटनेस अरूले दिने कि मैले दिने? मेरो आत्माले दिने कि अरूले दिने? मान्नुहोस् न कमसेकम हरेक विश्वासीले म आफै विश्वासी भएको, म आफै चर्च गएको, बप्तिस्मा म आफै लिएको हो। मेरो आफ्नो कारणले बिमारी थिएँ गएँ, प्रब्लममा थिएँ म गएँ, शान्ति थिएन गएँ, प्रेयर भयो, मैले ती कुराहरू पाएँ, शान्ति पाएँ, छुटकारा पाएँ, निको पाएँ। हालेलुया।
मेरो विटनेसमाथि तपाईँ विश्वास गर्नु तपाईँको गल्ती हो। मैले अरूको थोरै दिएछु र मेरो आफ्नो दिएको छु। मेरो गवाह म आफै हो नि, मेरो विटनेस म आफै। के मैले मेरो गवाही दिनलाई खोजेर ल्याउनु पर्छ कसैलाई? नो। आमेन। त्यसकारण विश्वासी जन, जब पवित्र आत्मा आउनुहुनेछ तिमी गवाही बन्नेछौ। हालेलुया। अर्को कुरा, पवित्र आत्मा तिमीलाई गवाही बनाउनु भएको, उहाँले आफैले गवाही दिएको आफ्नो गवाही। मैले सुनिनँ चर्च, सबले भनेछ हालेलुया। आश्चर्यकर्म हुनुपर्छ, अचम्मको कामहरू हुनुपर्छ चर्चमा। जीवित चर्चमा अचम्म काम हुन्छ, देख्न पाइन्छ, बहुत देख्न पाइन्छ। हालेलुया। तपाईँ हरेक हप्ता देख्नुहुन्छ हो कि होइन? आज पनि देख्नुभएको गवाहीहरू हो, एकछिनपछि देख्नुहुन्छ हो। जब यो चर्च हजारौँमा आउँछ नि, सैकडौँ गवाही हुन्छ। लाखौँमा आउँछ नि जब यो चर्च, हजारौँ गवाही हुन्छन्, हजारौँ। यो मेथड हो, यो तरिका हो। ए खै केही देखिएन आज त, खै ठुलो काम केही देखिएन, कसरी देखिन्छ त? सब खेत रोप्न जानुभएछ त कहाँबाट देखिन्छ? एउटा संसारको मान्छेले औँसी के पूर्णिमा के भनेर बरु खेत जोत्दैन, क्रिस्चियन त सबै कुरा स्वतन्त्र भए भनेर अब यसले त केही पनि बाँकी राख्दैन। चर्च जाने दिन पनि यसले बाँकी राख्दैन, धान रोप्न जान्छ अनि फल्दैन। परमेश्वरलाई ठगेर रोपेको नि त, खडेरी पऱ्यो भने के गर्ने? पानी कसले दिने हो? परमेश्वरले। होला तपाईँसँग पम्प सेट कसै कसैको, सबैको त छैन। सुन्दै हुनुहुन्छ? खेत रोप्न जानुभयो होला, कहाँ देख्नुहुन्छ? सुसमाचारको बेलामा मजाले सुतेर मोबाइल चलाएर बस्नुभयो होला, कहाँ देख्नुहुन्छ? सुसमाचार जानु, बिमारी खोज्न जानु, यीशु मसीह जानुभयो गाउँ गाउँ घर घर खोज्नलाई। माछा आफै आउँछ कि जलारी आफै जाने हो छोप्नलाई? भन्नु, माछा मार्नेको टोकरीमा आउँछ आफै माछा हम्फालेर? इभान्जलिस्टहरू राम्ररी कान खोलेर सुन्नु, कान खोलेर सुन्नु। जबसम्म खोज्न जानुहुन्न भेट्नुहुन्न। यीशु मसीह दिनरात जानुभयो खोज्नलाई हराएकाहरूलाई, 99लाई छोडेर पनि एउटालाई भए पनि खोज्न जानुभयो, हो कि होइन भन्नु? तपाईँभित्र सुसमाचारको आत्मा छ भने होइन, अनलाइनमा देखिन आएको, लेहेन लिन आएको, अलि फेसिलिटी पाइन्छ कि इभान्जलिस्ट टिममा आएपछि भनेर आएको पनि त म भन्न सक्दिनँ। तर रियल यदि परमेश्वरबाट तपाईँलाई बोलाइएको हो भने, तपाईँमा सुसमाचारको बोलावट छ भने तपाईँ एक दिन पनि तपाईँलाई मुस्किल हुन्छ दिन काट्न, जबसम्म तपाईँ सुनाउन जानुहुन्न। यदि तपाईँ सच्चा विश्वासी हो, सुसमाचारमाथि विश्वास गर्नुहुन्छ, इभान्जेलिकल चर्चमाथि, इभान्जलिजममाथि विश्वास गर्नुहुन्छ, तपाईँ इभान्जलिजम गर्न जानुहुन्छ। तपाईँ, मैले सुनिनँ चर्च, यो कुरा नबिर्सिनु होला। तपाईँलाई पनि कसैले सुनाएको होइन, तपाईँलाई सुनाएको भने अरूलाई चर्च आउन, मुक्ति उद्धार पाउन तपाईँले पनि सुनाइदिनुपर्छ। त्यसै कारण प्रभुले तपाईँलाई मुख दिएको, दुईवटा खुट्टा दिएको जानलाई। हालेलुया। फाल्टु कुरा गरेर बस्न, जोक हान्न, त्यसपछि मोबाइल चलाउन, त्यसपछि गएर फाल्टु कुरा काटेर बस्न होइन, परमेश्वरको स्तुति गर्न, परमेश्वरको प्रशंसा गर्न, सुसमाचार वर्ड मान्छेको जीवनमा गएर रोप्नलाई परमेश्वरले तपाईँलाई जिब्रो ओठ दिनुभएको। मैले सुनिनँ चर्च। हालेलुया। केवल तपाईँको आफ्नो बिजनेस चलाउन, केवल तपाईँको आफ्नो काम गर्न मात्रै परमेश्वरले तपाईँलाई चुनेको हुँदै होइन, उहाँको काम गराउन पनि हो। हो कि होइन भन्नु? हो कि होइन चर्च? यदि उहाँको काम नगराउन थियो, तपाईँबाट फाइदा नलिन थियो, परमेश्वरले तपाईँबाट आफ्नो महिमा नलिन थियो भने त परमेश्वर तपाईँलाई चुन्नु नै हुन्थेन, संसारमै छोडिदिनुहुन्थ्यो। अरूलाई जसरी छोड्नु भएको छ तपाईँलाई पनि छोडिदिनुहुन्थ्यो। कमसेकम आफ्नो बोलावटको ध्यान राख्नुहोस्। मैले सुनिनँ चर्च। मैले मेरो बोलावटको ध्यान राखेँ, त्यसको आज 32-33 वर्ष म हिँड्दैछु मेरो बोलावटमा। आमेन। मेरो इच्छा छ मर्ने बेलासम्म हिँड्नेछु प्रभुको पछि पछि। म येशूको साथ ज्योतिमा हिँड्छु, हिँड्दै हिँड्दै सब दिन म गुहार गर्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै समाउँछु येशूको हात, हिँड्दै हिँड्दै येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। जब येशूको पछि लाग्नेछु, ज्योति पाउनेछु, विजय पनि पाउनेछु। हालेलुया। एक सच्चा चर्चको पछि लाग्नेछु, विजय पाउनेछु।
एक सच्चा प्रभुका दासहरू, त्यागी दासहरूको पछि लाग्छु, पाउनेछु। 21 दिन, तपाईँलाई थाहा छ, 21 दिन नो चिकन नो मिट, सुन्दै हुनुहुन्छ? जस्ट सागपात, सुन्दै हुनुहुन्छ? त्यो पनि एक टाइम। 21 दिनसम्म चर्चमै प्रेयर, घरमा होइन। एउटा टाइम थियो घरबाट निस्किने, एकैचोटि बेलुका राति 6-7 बजे बल्ल फर्किने। तपाईँ गरमले गरेर थाकेको बेलामा म 8 बाई 8 को कमराभित्र, झ्याल सानो छ, त्यो पनि हावा छिर्दैन, टिमले बन्द गरिदिन्छन् ढोका। जब म प्रेयरमा जान्छु टिमले ढोका लगाइदिन्छ। हेर्नुहोस् न एकचोटि, मैले चाहिँ गरेर हेर्नुहोस् त, हेर्नुहोस् एकचोटि। 21-21 दिन, महिनौ महिना 8 बाई 8 को कोठामा 8-10 घन्टा प्रेयरमा बस्नुहोस् त, देखाउनु हेर्नुहोस् त। घर कि चर्च? अनि बाचा थियो घरबाट बाहिर जान, चर्च या घर, चर्च या घर, चर्च या घर, चर्च या घर। इम्पोर्टेन्ट काम थियो काठमाडौँ जाने, क्यान्सल गरे। शैतान लास्ट आवरमा पनि के गर्छ फेरि, लगाउँछ जोर, हो, भाकल तोड्नलाई, वचन तोड्नलाई, प्रतिज्ञा तोड्नलाई। अर्को कुरा, उपवास एक के हो? प्रतिज्ञा हो, याद गर्नलाई भाकल हो। के अरे यो केवल रीतिविधि मात्रै होइन, आफ्नो र परमेश्वरसँग एक कमिटमेन्ट हो उपवास भनेको। उपवासमा कमिटमेन्ट हुनुपर्छ, बिना कमिटमेन्टको उपवास हुँदैन। यति बजे खाने, यति बजे खाजा खाजा बाबा खाजा कति बजे थाहा छैन, थाहा भइहाल्छ। 6 बजे अगाडि त बाबाले खाँदै खानुहुन्न, 6 बजे यता खानुहुन्न, मतलब 6 बजे 6 होइन, 5:30 बजे होइन, 5 बजे होइन, होइन 6 भने चाहिँ 6 पछाडि। यति बजे प्रेयरमा जाने, यति बजे जाने, यति घन्टा यति घन्टा, त्योभन्दा बाहिर निस्किने होइन। हालेलुया, सबले भन्छ हालेलुया। हेर्नुहोस् एकचोटि गएर 20-21 दिन, 20-21 दिन एक हप्ता बस्नुहोस्, बस तपाईँको सब हालत बाहिर आउँछ। हालेलुया। सजिलो छैन। त्यागी दासहरू सुन्दै हुनुहुन्छ? के रे त्यागी दासहरू। शैतानले अन्तिममा जोर लगायो, बुटोल जानुपर्ने हिजो बेलुका हो, मै जानुपर्ने केही चिजहरूको लागि निर्णय गर्ने हेर्नलाई। फेरि मैले भने ल ल ठिक छ, तर फेरि आत्माले मलाई सम्झाउनु भयो, नाइ जाने होइन, तैँले भनेको होइन 21 दिन कहीँ जाने होइन, कपाल काट्न फुर्सद छैन है, अनि म त कपाल काट्ने टाइम छैन, कपाल बढेको छ तर कपाल काट्न जाने होइन, किनकि 21 दिन यता त हिँड्ने होइन, मैसित बस्ने हो। हालेलुया, मैसित बस्ने हो। सबले भन्नेछ आमेन। यो चिज हो त्यागी। आमेन। त्यहाँ छ परमेश्वरको ग्रेस। हेर्नु होला सातौँ हप्ता के हुनेवाला छ यहाँ। मैले सुनिनँ चर्च, 2 हप्ता बाँकी छ हो कि होइन? अब हो 2 हप्ता बाँकी छ, बस धैर्य गर्नुहोस्। 2 हप्ता अब नभनौँ, 1 हप्ता बाँकी छ आज छोडेर हो। सातौँ हप्ता त सातौँ हप्ता भइहाल्यो नि होइन। हेर्नु होला सातौँ हप्ता कत्रो छुटकारा आउनेवाला छ, कत्रो डेलिभरेन्स आउनेवाला छ। मैले सुनिनँ चर्च, मैले सुनिनँ। हालेलुया। तयारीको साथ आउनु होला। मेरो बिलिभ छ परमेश्वर ठुलो गवाईको साथ ल्याउनु हुनेछ। छैठौँ हप्ता, सातौँ हप्ता र सातौँ हप्ता प्रभुभोज हुनेछ। ठिक छ, सातौँ हप्ता प्रभुभोज, सातौँ हप्ता प्रभुभोज हुनेछ। यो हप्ता होइन अर्को हप्ता, आउने हप्ता होइन अर्को हप्ता। त्यसपछि तपाईँ एक एकमाथि लेखेन हुनेछ। 21वटा वरदानको लागि तपाईँमाथि प्रेयर हुनेछ। वरदान पाएपछि और नम्र हुनुहुनेछ, और हम्बल हुनुहुनेछ। ठिक छ, ताकि परमेश्वरको राज्यको महिमा होस्, उहाँको घरको महिमा, यस चिजको लागि मात्र। सबले भनेछ हालेलुया। आजको 15औँ अथवा अन्तिम आजको वरदान के छ? हामीले के को विषयमा पढ्यौँ, के को विषयमा हामीले सिक्यौँ? आश्चर्य काम। ठिक छ, र आश्चर्य काम हुनपर्छ, आश्चर्य काम चाहिन्छ, आश्चर्य कामले मण्डली बढ्छ, विश्वास बढ्छ, यो परमेश्वरको सेवकाई हो, परमेश्वरको स्पेसल एक के हो, यो सेवकाई हो। त्यसकारण यो हुनपर्छ। यो सबै ठाउँमा नहुन पनि सक्छ, सबैको जीवनमा नहुन पनि सक्छ, तर जसलाई परमेश्वरले दिन चाहनुहुन्छ त्यो व्यक्तिले पाउँछ, त्यो व्यक्तिले यो सेवकाई गर्छ अनि यो सेवकाईबाट धेरै फल ल्याउँछ प्रभुको घरमा, प्रभुको राज्यमा, प्रभुको महिमा गर्छ। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै, उचाल्दै आफ्नो हातहरू thank you Jesus.